आदमी जो पाप के रास्ते पे नहीं चलता है। मुबारक है वो आदमी पाप के रास्ते पे नहीं चलता है, रुकता नहीं पापियों के रास्ते में कभी। जिनको नफरत है खुदा से, उनकी महफिल में ना जाए। जिसको शरीयत में खुदा की ही मजा मिलता है, मुबारक है वो आदमी जो पाप के रास्ते पे नहीं चलता है।
कपालको उल्टो भयो।
वो उस दरख्त की मानिंद जो है पानी के किनारे,
सुरु गर्नुभयो आउँदै गर्छ।
वो उस दरख्त की मानिंद जो है पानी के किनारे, अपने मौसम से फलाए रहे पत्ते हरे हरे, अपने मौसम से फलाए रहे पत्ते हरे हरे।
यहाँ सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह।
जय मसीह।
ल जय मसीह। धेरै धन्यवाद, तपाईँहरू सबै जोडिनु भयो। मैले कुर्दै थिएँ कतिजना आइसक्नु नभएको हुनाले या त्यस कारणले अब हामी सङ्गति सुरु गर्नेछौँ। हामी अहिले फेसबुक लाइभमा पनि गएका छौँ। त्यस कारणले गर्दा फेसबुकमा हुने सबै मित्रलाई
पास्टरको आवाज बहुत सानो आछ।
धेरै धन्यवाद छ। मेरो आवाज आएको छैन?
आवाज त आछ, अलि सानो आछ हजुरको।
अलि माइक ठुलो गराउँदैछु।
जय मसीह पास्टर बा, जय मसीह।
हजुर जय मसीह। मेरो आवाज आएको छैन? अलि आवाज माइक बढाउँ। Hello hello खै hello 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 hello. किन आवाज आइरहेको? मेरो आवाज आइरहेको छ अहिले? त्यसमा आएन, खोल न।
हजुर, आइरहेछ पास्टर।
दुईटा भएन? हेलो हेलो, फेरि खोल न। Hello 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 hello, मेरो आवाज अहिले आइरहेको छ?
आउन त आयो, इको आयो पास्टर बा, इको।
हजुर
भोइस इकोमा आएको छ कि इकोमा दोहोरिया आवाज।
पास्टर बा,
हजुर,
हजुरको आवाज एकदमै स्पष्ट छ। जीवन भाइकोमा प्रब्लम होला कि, हाम्रो त राम्रै सुन्निया छ त यता त।
मेरोमा त इको आइरहेछ, इको।
त्यो तिम्रो मोबाइलको प्रब्लम होला, यता राम्रै आइरहेछ। ल सँगै सुरु गर्नुपर्छ। ल यता त राम्रै आइरहेछ त आवाज।
हजुरको त एकदम सन्देश दाइ, हजुरको त एकदम राम्रो आएको छ फेरि मेरोमा।
मान्छे हेर न मान्छे।
हजुरको त राम्रै आएको छ फेरि।
ल हुन्छ, अब
जय मसीह हजुर, जय मसीह।
जय
गुरुबा जय मसीह।
जय मसीह छ। हुन्छ, हामी लाइभमा गइसकेका छौँ। हामी अरू जय मसीह पछि नै गरौँला। यहाँहरू सबैजनालाई फेरि पनि ख्रीष्ट येशूको नाममा जय मसीह छ। हामी सङ्गति सुरु गरौँ र विशेष गरी तपाईँ जति पनि जुममा जोडिनु भएको छ सम्पूर्ण सबै दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैलाई स्वागत छ। र जति पनि हामीलाई फेसबुकको मार्फत हामीलाई लाइभ हेर्दै हुनुहुन्छ सबै दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ प्रशंसा मण्डली जयपुरको यो आराधना सङ्गतिमा। आउनुहोस्, हामी छोटो केही समय हामी चाहिँ प्रार्थना गर्नेछौँ, सुरुको प्रार्थना, त्यसपछि हामी आजको सेवालाई शुभारम्भ गर्नेछौँ। आउनु सबैजना आँखा चिम्म गरौँ, आफ्नो ठाउँमा हामी प्रार्थनामा बसौँ। जीवित अति उच्चमा विराजमान हुने परमेश्वर पिता, हामी तपाईँ जिउँदो परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। यो आजको दिन तपाईँले हाम्रो लागि दिनुभयो, यो दिनको लागि म धेरै धन्यवाद दिन चाहन्छु। यो दिन सबात दिन, पवित्र दिन, आशिषको दिन, तपाईँ परमेश्वरको उपस्थितिमा छत्र छायामा आएर तपाईँ परमेश्वरलाई आदर गर्ने दिनको रूपमा हामीलाई दिनुभएको छ। तपाईँलाई महिमा होस्, आदर होस्। यो दिनमा तपाईँ महिमा लिनुहोस् हामी सम्पूर्णबाट। ओ परमेश्वर पिता, हामी सबैलाई आफ्नो घरबाट जोडिएका छौँ र पनि हामी मण्डली भवनभित्र बस्न हामीलाई पाएका छैनौँ र पनि परमेश्वर तपाईँ हाम्रो बिचमा भइदिनुहोस्, हामीबाट महिमा लिनुहोस्। परमेश्वर पिता, ओ जहाँ जहाँ हामी छौँ त्यहाँ त्यहाँ तपाईँको उपस्थिति हामी बिचमा भएको होस्। आजको सञ्चालनको सम्पूर्ण समय हामी तपाईँको चरणमा राख्न चाहन्छौँ। ओ वचनको सेवालाई पनि हामी तपाईँको चरणमा राख्छौँ। जुन दासबाट आज तपाईँको वचन तपाईँ बोल्दै हुनुहुन्छ पिता, वचनलाई त पवित्र आत्माको शक्ति भरपुरी अभिषेकले बोल्न, पवित्र आत्माको सामर्थ्यले बोल्न आफ्नो दासलाई सहायता गर्नुहोस्। धन्यवाद। यो बिचमा आज हामीलाई कुनै इलेक्ट्रिक यो प्रब्लम नआएको होस्, कुनै प्रकारको यो नेटवर्क प्रब्लम नआएको होस्। यो सङ्गति एकदमै आशिषमय, अर्थपूर्ण, महिमित बन्न सक्नलाई पवित्र आत्माले हामीलाई मद्दत गर्नुहोस्। धन्यवाद। प्रविधिमा कुनै समस्या नआइकन सुरुदेखि अन्तिमसम्म हामी सेवालाई अगाडि बढाउन सकौँ। पवित्र आत्मासँग हामी सहायता माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। फेरि पनि यहाँ सबैजनालाई प्रशंसा मण्डलीको साप्ताहिक आराधना सङ्गतिमा हार्दिक स्वागत गर्न चाहन्छु। र आउनुहोस्, हामी आजको सेवालाई सेवामा केही भजनहरू, केही गीतहरू हामीले गाउनेछौँ प्रभुको महिमाको लागि। सबैलाई आउने भजन गीतहरूबाट हाम्रा परमेश्वरलाई हामी महिमा दिनेछौँ। भजन यो समयमा सबैलाई आउने गीत गाउनेछौँ र हजुरहरूले म्युट गर्नु होला, हजुरको आवाज आयो भनेदेखि यहाँ चाहिँ प्रब्लम हुन्छ। जसलाई म बोल्ने भन्छु हजुरले आफ्नो म्युट खोलेर अनम्युट गरेर बोल्नुहोला। प्रार्थना गर्न मलाई समय दिएँ भने त्यो प्रार्थना गर्नुहोला, अन्यथा तपाईँको आवाजले गर्दा यताको आवाज पनि डिस्टर्ब हुने भएको कारण म यहाँहरूलाई आफै पनि म्युट गरिदिन्छु। परमेश्वरलाई महिमा होस्। हामी एउटा भजन गाउनेछौँ 235 नम्बरको, मित्र तिमीलाई यो खबर छ चाँडै नै प्रभु आउनुहुन्छ भन्ने भजन हामी सबै मिलेर गाउनेछौँ। हाम्रो भाइ जयले हामीलाई गाउनको लागि अगुवाई गर्नुहुन्छ। बसेर मिल्दैन। हाम्रो जय भाइ यहाँ हुनुहुन्छ, उहाँले हामीलाई गीत गाउनमा मद्दत गर्नुहुन्छ।
हामी सबैले आफ्नो आफ्नो स्थानमा बसेर गाउँछौँ गीतलाई।
म
हालेलुया, हालेलुया। अब हामी यसै गरी एउटा अर्को भजन गीतलाई गाउनेछौँ। प्रभुकै महिमाको लागि, उहाँकै आदरको लागि हामी एउटा भजन गाउनेछौँ। यो समय हामी चाहिँ 97 नम्बरको भजन गाउनेछौँ। 97 नम्बरको भजन हामी सबैले आफ्नो ठाउँमा म्युट गरेर, तपाईँहरूले म्युट गर्नुहोला। भाइ सञ्जयले चाहिँ सबैको लागि गाउनुहुनेछ। तपाईँ चाहिँ आफ्नो ठाउँमा म्युट गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यदि म्युट गरिएन भने डिस्टर्ब आउँछ, त्यस कारणले म्युट गर्नुहोला।
सबै मिलेर चाहिँ गाउँछ यो भजनलाई। सबै ताली बजाउँछ। सबैले गाउँछ फेरि पनि।
धन्यवाद।
हालेलुया। परमेश्वरलाई स्तुति होस्। हामीले गाएको गीतहरू, भजनहरूबाट हाम्रो परमेश्वरलाई धेरै महिमा पुगेको छ, हामी यो विश्वास गर्दछौँ। र यो समयमा हामी स्तुति प्रशंसाको भागमा प्रवेश गर्न गइराखेका छौँ। म छोटो यहाँको निमित्त एउटा बाइबलको खण्डलाई पढिदिन चाहन्छु र यस पश्चात हामी यो स्तुति प्रशंसामा हामी सबैजना प्रवेश गर्नेछौँ। यदि तपाईँसँग बाइबल छ नजिकै भने तपाईँ बाइबल धर्मशास्त्र खोलेर यो तपाईँ हामीलाई यो वचनबाट अगाडि हामी चाहिँ म सँगसँगै अगाडि बढ्न सक्नुहुन्छ। भजन सङ्ग्रह 150 मा हामी हेर्नेछौँ, 1 देखि 6 पद छ। यो पद, यो खण्ड मलाई असाध्यै मनपर्छ भजन सङ्ग्रह, र यो स्तुति प्रशंसाको लागि मलाई यो बारम्बार पढ्न मन लाग्छ यो खण्ड। यतिखेर म यहाँहरूको बिचमा पाठ गर्न चाहन्छु। यसो लेखिएको छ, हालेलुया, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर। तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैँजडी र नाचका साथ उहाँको प्रशंसा गर, तार वाद्य र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झङ्कारका साथ उहाँको प्रशंसा गर, गुन्जायमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया। परमेश्वरलाई धेरै महिमा पुगेको होस्। यतिखेर सम्पूर्ण सबैजनालाई म चाहिँ स्तुति प्रशंसामा सहभागी हुनको लागि अनुरोध गर्न चाहन्छु। यो खण्डमा भनेको जस्तै हरेक पदमा चाहिँ दोहोरिएको छ, प्रशंसा गर, उहाँको प्रशंसा गर, उहाँको प्रशंसा गर भनेर भनेको छ। यहाँ हामी 6वटा पदहरूमा 11 पटक उहाँको प्रशंसा गर भनेर दोहोऱ्याइएको हामी देख्दछौँ। र यसरी परमेश्वरको प्रशंसा किन आवश्यक छ भन्ने कुरालाई यहाँ किन परमेश्वरको प्रशंसा गर्ने अनि के को लागि प्रभुको प्रशंसा गर्ने इत्यादि कुराहरू पनि हामीले पढेका छौँ। विशेष गरी अन्तिम खण्डमा सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस् भनेर बताइएको छ प्रियहरू। त्यस कारणले गर्दा आउनुहोस् हामी सास हुने प्राणीमा पनि चेतनशील, विवेकशील, परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भएका मानिसहरू अझ धेरै परमेश्वरको प्रशंसा गर्न आवश्यक छ। आउनुहोस् हामी प्रशंसा, स्तुति प्रशंसामा हामी जानेछौँ। हाम्रो भाइ जयले हामीलाई यो प्रशंसामा अगुवाई गर्नुहुनेछ।
हामी धेरै धन्यवाद हाम्रो आदरणीय पास्टर मलाई समय दिनुभएको लागि। यहाँहरू सबैलाई जय मसीह। हुन्छ, आउनुहोस् हामी यो समयमा हामी आफ्नो आफ्नो स्थानमा हामी आफ्नो घुँडाहरू टेक्नेछौँ। हामी यो समयमा हामी परमेश्वरलाई हामी आदर गर्नेछौँ। साँच्चै यहाँ जसरी हामी परमेश्वरका दास अनि यहाँ भजन लेखकले भन्नुहुन्छ, अनि सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। तर हामी चाहिँ अरू प्राणीभन्दा फरक छौँ। हामी अरू प्राणीभन्दा फरक छौँ, किनभने परमेश्वरको वचनले भन्छ मानिस जातिलाई परमेश्वरले आफ्नै स्वरूपमा चाहिँ सृष्टि गर्नुभएको छ, आफ्नै प्रतिरूपमा, अनि आफू जस्तै गरी परमेश्वरले सृष्टि गर्नुभएको छ। त्यस कारण आउनुहोस् हामी यो समयमा हामी परमेश्वरलाई हामी चाहिँ आदर गर्नेछौँ। हामी सूर्यदेखि सूर्यास्तसम्म भन्ने र हामी पुरस्कार गाउनेछौँ।
प्रशंसा, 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 प्रशंसा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। उहाँको नाम उचालौँ, उहाँको नाम उचालौँ र प्रशंसा चढाऔँ प्रभुलाई। हाम्रो प्रभुलाई स्तुति होस्, प्रशंसा येशू राजालाई। महिमा येशू राजालाई, महिमा येशू राजालाई, होसन्ना येशू राजालाई, होसन्ना येशू राजालाई। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस समयमा। तपाईँ सारा आदर अनि प्रशंसाको योग्य परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ यो समयमा। साँच्चै नै हो, तपाईँले आज हामीलाई समय दिनुभएको छ परमेश्वर पिता। हामी यो समयमा साँच्चै नै हामी प्रत्यक्ष रूपमा भेट हुन नसके तापनि परमेश्वर पिता, आज हामीले यो जुमको माध्यमद्वारा परमेश्वर हामीले तपाईँको आदर महिमा गर्न पाएका छौँ परमेश्वर पिता। साँच्चै नै परमेश्वर, तपाईँको नारा उच्चार्दछौँ यो समयमा। हो, तपाईँलाई धन्यवाद भन्दछौँ, किनभने तपाईँ एकमात्र परमेश्वर जो चाहिँ सारा आदर प्रशंसाको योग्य परमेश्वर पिता हुनुहुन्छ। हालेलुया। परमेश्वर, तपाईँलाई अब सारा हृदयदेखि उचाल्दछु। सारा आदर प्रशंसा येशूलाई, येशू हालेलुया। सारा महिमा येशूलाई, सारा आदर येशूलाई, सारा महिमा तपाईँलाई। येशू प्रभु, धन्यवाद येशूको लागि परमेश्वर पिता। येशू प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। हामी तपाईँ बिना केही पनि गर्न सक्दैनौँ परमेश्वर पिता। आज हाम्रो तपाईँ बाहेक अरू कोही पनि छैन परमेश्वर पिता। जब हामी आफ्नो आँखाहरू खुल्ला गर्दछौँ परमेश्वर पिता, साँच्चै नै हाम्रो वरिपरि हामी समस्या बाहेक अरू केही पनि देख्दैनौँ। हाम्रो वरिपरि डिस्करेज गर्ने, हामीलाई निरुत्साहित गर्ने मानिसहरू बाहेक हामी केही पनि गर्दैनौँ परमेश्वर पिता। आज जब हामी तपाईँलाई, जब हामी एकान्त स्थानमा जाँदछौँ परमेश्वर, जब हामी तपाईँको आराधना गर्दछौँ, हामी तपाईँलाई भेट्दछौँ परमेश्वर पिता। हालेलुया परमेश्वर, हामी तपाईँको नारा उच्चार्दछौँ। येशू प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ यो समयमा। हालेलुया प्रभु येशू। हामी साँच्चै नै परमेश्वर हामी उचाल्दछौँ। कोही पनि आफ्नो आवाजलाई बन्द गर्न छैनौँ, किनभने परमेश्वरले भन्नुभएको छ, यदि तिमीहरूले बोलेन भनेपछि म चाहिँ ढुङ्गालाई चाहिँ बोल्न बनाउनेछु। हालेलुया प्रभु येशू, हालेलुया प्रभु येशू पिता, तपाईँ उचाल्दछौँ यो समयमा। येशू हालेलुया। येशू। हालेलुया, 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 हात उचालेछौँ। हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँको गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँको गुणगान। हालेलुया, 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 आफूलाई परमेश्वरको साँच्चै परमेश्वर तपाईँहरूको नजिक हुनुहुन्छ, तपाईँहरूको उपस्थितिमा परमेश्वर हुनुहुन्छ। साँच्चै जहाँ परमेश्वरको वचनमा जहाँ एक वा दुईजना मेरो नाउँमा भेला हुनेछ, मेरो उपस्थिति त्यहाँ हुनेछ। हालेलुया। सारा संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वास मर्दैन कहिले। सारा संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वास मर्दैन कहिले। हालेलुया, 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 हालेलुया। साँच्चै परमेश्वर तपाईँको नामलाई उच्चार्दछु परमेश्वर पिता, तपाईँ महान परमेश्वर पिता हुनुहुन्छ साँच्चै नै। ओ जसले आज हामीलाई कति धेरै प्रेम वास्ता गर्नुभयो परमेश्वर पिता। हालेलुया। साँच्चै आज परमेश्वरको प्रेम कति महान छ। 38 वर्षसम्म चाहिँ कुष्ठरोग लागेको मानिसलाई कसैले पनि वास्ता गरेको थिएन, उतर्फ चाहिँ कसैले पनि हेर्थेन, जो पनि मानिस त्यो बाटो भएर जाँदथ्यो उसलाई जहिले पनि थुन्थ्यो, उसलाई जहिले पनि एकदमै नराम्रो शब्दहरू प्रयोग गर्थ्यो। तर साँच्चै जब परमेश्वर येशू ख्रीष्ट त्यो बाटो भएर जाँदै हुनुहुन्थ्यो, अनि साँच्चै परमेश्वरले उसलाई चाहिँ उठाउनु भयो, अनि छोरा आऊ, आजदेखि तिमी तिम्रा सबै कुष्ठरोगदेखि, तिम्रा सबै पापहरूदेखि तिमीहरू चाहिँ छुटकारा पाएको छौ। साँच्चै नै आज परमेश्वरले अनि तपाईँहरू मेरो अनि पास्टलाई मैले कहिले पनि हेर्नु, तपाईँहरूमा चाहिँ अनि विगतमा कस्ता थियो भन्ने कुरा कहिले पनि हेर्नुहुन्न। तर परमेश्वरले तपाईँहरू मेरो हृदय जान्नुहुन्छ, तपाईँहरू मेरो भित्री समस्या परमेश्वरले बाहेक अरू कसैले पनि जान्नुहुन्न। अनि तपाईँहरू मेरो वरिपरि जति पनि समस्या समस्या नै छ, तर परमेश्वर तपाईँहरू मेरो साथ हुनुहुन्छ। हालेलुया। वाक्यले वृत्त नहुने खण्डलाई शब्दमा पुग्ने थिए। आदिदेखि अहिलेसम्म सबैले साक्षी दिएको थियो। वाक्यले मृत्यु नहुने खण्डलाई शब्दमा पुग्ने थियो। आदिदेखि साँची दिएको स्वर्ग छोडी आउनु, क्रुसमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, मृत्यु। यसैले स्वर्ग छोडी आउनुभयो, क्रुसमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, यसैले प्रशंसा महिमा येशूको प्रशंसा महिमा महिमा येशूको, येशूको। हालेलुया। परमेश्वर पिता साँच्चै नै आज परमेश्वरको प्रेम तपाईँ मेरो लागि कति महान छ। साँच्चै हामी यसरी परमेश्वरको प्रेमलाई महसुस गर्दछौँ। साँच्चै नै परमेश्वर कति महान हुन्छ साँच्चै नै। आज परमेश्वर तपाईँ मलाई उहाँको उपस्थितिमा ल्याउनु भएको छ यस समयमा। अनि परमेश्वरको वचन भन्छ, जब चाहिँ साँचो आराधना गरिँदछ र परमेश्वरले सबैको जीवनमा छुटकारा गर्नुहुन्छ। यदि तपाईँ मेरो जीवनमा कुनै समस्या छ भनेपछि तपाईँ परमेश्वरलाई आराधना गर्नुहोस्, परमेश्वरको नामलाई उच्चार्नुहोस्, परमेश्वरले तपाईँलाई छुटकारा गर्नुहुन्छ। परमेश्वर तपाईँलाई मलाई तपाईँको समस्यादेखि तपाईँलाई छुटकारा गर्नुहुन्छ। साँच्चै नै जहाँ साँचो आराधना हुँदछ त्यहाँ परमेश्वरले आफ्नो काम देखाउनुहुन्छ। हालेलुया, धन्यवाद परमेश्वर पिता। हामी सबै साँच्चै नै अनि हामी सबै आफ्नो आफ्नो स्थानमा एकदमै अनि शान्त बस्नेछौँ यो समयमा। साँच्चै नै परमेश्वरले तपाईँले मेरो निम्ति गर्नुभएको त्यो प्रेमलाई हामी महसुस गर्नेछौँ यो समयमा। त्यो कलवरीको क्रुस जहाँ परमेश्वरले आफ्नो एकलौटी पुत्रलाई चाहिँ पठाउनु भयो, त्यो कुरालाई हामी चाहिँ महसुस गर्नेछौँ। कतिपटक हामी सानो कुरामा एकदमै परमेश्वरसँग हामी एकदमै हामी धेरै प्रश्नहरू गर्दछौँ। साँच्चै जब अनि अयुब, जब अयुबको अब जब हबकुकको अगाडि अनि इजरायली मानिसहरू जब एकदमै दुःख कष्ट भोगिरहेको थिए, साँच्चै त्यहाँ चाहिँ अनि परमेश्वरले अनि हबकुकसँग बोल्नुभएको छ। अनि हबकुकले चाहिँ परमेश्वरसँग प्रार्थना गर्नु पनि प्रश्न गर्नुभएको छ, साँच्चै नै हे परमेश्वर पिता, किन तपाईँले यस्तो गर्नुभएको छ? कसरी म चाहिँ आफ्नो मानिसहरूले यस्तो दुःख कष्ट भोगिरहेको म हेर्न सक्छु? र परमेश्वरले एउटा जवाब दिनुहुन्छ साँच्चै नै, अनि किनभने म चाहिँ उनीहरूलाई एउटा आशिष दिँदैछु, उनीहरूको जीवनमा चाहिँ फरक काम गर्दैछु। जब तपाईँले मेरो जीवनमा दुःख कष्ट आउँदछ, साँच्चै नै परमेश्वरले तपाईँको जीवनमा अनि केही नयाँ काम गर्दै हुनुहुन्छ। साँच्चै धन्यवाद चढाउनु धेरैदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। हामी सबैले गाउनेछौँ। धन्यवाद चढाउनु धेरैदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। सबैले भन्नेछौँ, धन्यवाद
जीवित परमेश्वर पिता, हामी तपाईँ अति उच्चमा विराजमान हुने परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। यो सुन्दर दिन र सुन्दर समयमा हामीबाट तपाईँ महिमा लिनुहोस्। हामीले चढाएका आदर, भक्ति, प्रशंसाका भेटीहरू हामी तपाईँको चरणमा राख्न चाहन्छौँ। सबै कुराबाट स्वर्गीय स्थानमा तपाईँ महिमित हुनुहोस्, येशू प्रभुको नाममा, आमेन। धन्यवाद छ भाइ जयलाई। उहाँले चाहिँ एकदमै मिठो प्रकारले स्तुति प्रशंसालाई अगुवाई गर्नुभयो। म धेरै धन्यवाद दिन चाहन्छु। र हामी अरू भागहरूमा प्रवेश गर्न गइराखेका छौँ।
त्यहाँबाट आउटमा जानुभयो।
यहाँ हजुरहरू म्युटमा बसिदिनु होला, म्युट गरिदिनु होला आफ्नो मोबाइललाई, आफ्नो चाहिँ डिभाइसलाई। यसो गर्दाखेरि आवाजमा डिस्टर्ब आउने छैन। यतिखेर अब हामी विलम्ब नगरेर हामी चाहिँ भेटी पनि हामी उठाउनेछौँ। आफ्नो स्थानमा जता जता तपाईँ हुनुहुन्छ त्यहाँ त्यहाँ तपाईँ भेटी उठाउन सक्नुहुन्छ। र भेटी भजन एउटा हामी गाउनेछौँ, हाम्रो कोरस गाउनेछौँ। 20 नम्बरको कोरस हामी सबैलाई आउने कोरस हामी गाउनेछौँ। हाम्रो भाइ जयले हामीलाई गाएर सेवा पुर्याउनु हुनेछ। धेरै धन्यवाद छ भाइलाई, हामीलाई एकदमै यो भेटी उठाउने गर्दाखेरि भजन गाएर हामीलाई सहायता गर्नुभयो। स्तुति प्रशंसामा पनि अगुवाई गरेर हामीलाई एकदमै प्रभुको उपस्थितिमा उहाँको प्रशंसा गर्नको लागि प्रेरित गर्नुभयो। भाइलाई धेरै हामी धन्यवाद दिन चाहन्छौँ। अब हामी यतिखेर भेटीको लागि प्लस सँगसँगै वचनको लागि पनि हामी प्रार्थना गर्नेछौँ। र भेटीको लागि प्रार्थना गर्नको लागि म यो समयमा आग्रह गर्न चाहन्छु हाम्रो शेरबहादुर भाइले प्रार्थना गर्नुहुनेछ। साथै वचनको सेवाको लागि हामी प्रार्थना गर्छौँ र वचनको सेवाको लागि हाम्रो बिचमा भाइ हाम्रो सन्देश हुनुहुन्छ, उहाँले वचनको प्रार्थना गर्नुहुनेछ। पहिला हामी भेटीको प्रार्थना गर्नेछौँ, त्यसपछि लगत्तै वचनको प्रार्थना हामी गर्नेछौँ र त्यसपछि वचनमा प्रवेश गर्नेछौँ। हजुरहरू कतिजनाले भिडियो अन गर्नु भएको छैन? यदि तपाईँहरूलाई केही समस्या परेर हो कि नत्र भिडियो अफ गरे हुनाले हामी सङ्गतिमा बसेको अनुभव त्यति हुँदो रहेछ। त्यस कारणले भिडियो अन गर्नुहोला र हामी सँगै सङ्गतिमा बसेको एकले अर्कालाई हामी हेर्न सक्छौँ, देख्न सक्छौँ, त्यसो हुन्छ। नत्र सङ्गतिमा हुनुहुन्न जस्तो लाग्छ यो अफ गरेको हुँदाखेरि। ल हुन्छ, हामी भेटीको लागि प्रार्थना गरौँ। सर्वप्रथम शेरबहादुर भाइ अनम्युट गर्नुहोला। शेरबहादुर भाइ अनम्युट गर्नुहोस्। मोबाइलकै अगाडि बस्नु भएको छ तर खै अनम्युट गर्नु भएको छैन। अनम्युट गर्नुहोस्, तपाईँको म्युट छ शेरबहादुर भाइ। शेरबहादुर भाइ, भेटीको प्रार्थना गर्नलाई हजुरलाई मैले भनेको छु। अब हजुरले तपाईँको डिभाइसमा अनम्युट गर्नुहोस्, म्युट छ, तपाईँको आवाज नसुनिने भएको छ, त्यसलाई खोल्नुहोस् भन्न खोजेको। ल
सबैजनालाई जय मसीह।
सुनेको।
अब आवाज बन्द गरेको छु। हेलो,
हजुरले प्रार्थना गर्नु पर्यो भाइ भेटीको लागि।
ल प्रार्थना गरौँ। धन्यवाद छ जीवित अनि महान सामर्थ्य अति उच्चमा विराजमान हुने परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ स्वर्ग पृथ्वीका मालिक हुनुहुन्छ प्रभु। हामीले अनि विगतदेखि अहिलेसम्म प्रभु तपाईँले हामीलाई सुरक्षा सहायता गर्नुभयो र परमेश्वर पिता यो विशेष समयमा हामीलाई तपाईँले ल्याउनु भयो। पवित्र आत्मा परमेश्वर, आजको यो विशेष सङ्गतिमा प्रभु तपाईँले हामीलाई उपस्थिति गराउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यो समयमा प्रभु तपाईँले हो प्रभु हामीलाई स्तुति आराधनामा हरेक कुरामा अगुवाई गर्दै प्रभु आज विशेष समय तपाईँले हामीलाई डोर्याउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र यस समयमा प्रभु म विशेष प्रार्थना गर्न चाहन्छु, तपाईँको उपस्थितिमा प्रभु हामीले जतिजनाले तपाईँलाई भेटीले प्रभु आदर गरेका छौँ, हामी हरेकजनालाई प्रभु तपाईँले प्रशस्तता रूपमा आशिष गर्नुहोस्। प्रभु जसले प्रभु तपाईँको नाउँमा भेटी हाल्नु भएको छ, तपाईँको स्वर्गको राज्यको लागि प्रभु अनि आफ्नो कमाइबाट, आफ्नो धन्दा पेसाहरूबाट, नौकरी जागिरहरूबाट प्रभु तपाईँलाई हो प्रभु आदर गर्नुभएको छ। हरेकजनालाई प्रभु तपाईँले आशिष गर्नुहोस्। प्रभु हरेकजनालाई प्रभु तपाईँले हो परमेश्वर पिता हरेकका जागिर धन्दाहरूमा तपाईँले आशिष गर्नुहोस्। प्रभु जतिजनाले दिन सक्नुभयो प्रभु हरेकलाई प्रशस्त रूपमा तपाईँले आशिष गर्नुहोस् र जसले दिन सक्नुभएको छैन प्रभु उहाँहरू हरेकजनालाई आउँदा दिनहरूमा काम जागिर धन्दा पेसाहरू जुटाउनुहोस् र प्रभु यो भेटिहाल्ने योग्यको बनाउनुहोस् भन्ने म प्रार्थना गर्न चाहन्छु। धन्यवाद छ परमेश्वर पिता, यो विशेष अनि यो लकडाउन अथवा एकदम निषेधाज्ञाको समयमा मान्छे बेरोजगार भएर घर घरमा बसिरहेको समयमा पनि प्रभु हामीले तपाईँको हो प्रभु आदर गर्न पाएका छौँ, तपाईँको महिमा स्तुति गर्न पाएका छौँ, हामीले तपाईँको उपस्थितिमा आउन पाएका छौँ। प्रभु हामी साँच्चै नै भाग्यमानी ठानिएका छौँ। आज यस घडी प्रभु म तपाईँसँग बिन्ती गर्न चाहन्छु हो प्रभु यो अनि तपाईँलाई प्रभु आर्थिक रूपमा पनि हामीले प्रभु आदर सके नसके थोरै भए पनि प्रभु हामीले मुठीहरू खोल्न पाएका छौँ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। पवित्र आत्मा परमेश्वर पिता, हरेकले प्रभु अनि खेतीबालीहरू गर्दै हुनुहुन्छ, हरेकले प्रभु अनि यो समयमा प्रभु अनि विभिन्न हो आय आर्जनहरूका स्रोतहरू प्रभु अनि बन्द भएको अवस्थामा पनि प्रभु अनि काम गर्नुभएको छ। हरेकजनालाई तपाईँले प्रशस्त रूपमा भएको धन्यवाद छ पिता। यो अगाडिको भागहरूलाई पनि हामी तपाईँको हातमा राख्दै सहायता आशिष माग्छौँ यीशु प्रभुको नाउँमा, आमेन।
वचनको लागि हाम्रो भाइ सन्देशले प्रार्थना गरिदिनुहुनेछ।
धन्यवाद गुरुबा र सम्पूर्ण मण्डली परिवारलाई जय मसीह भन्न चाहन्छु। र सबैजना प्रभुमा आनन्दित हुनुहुन्छ र कुशल मङ्गलै हुनुहुन्छ भन्ने कुरालाई विश्वास पनि गर्न चाहन्छु। आउनुहोस्, हामी सबैजना यस समय वचनको लागि प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता प्रभु, तपाईँ परमेश्वरलाई यो सुन्दर समयका लागि प्रभु हामी धन्यवाद नदिइराख्न सक्दैनौँ फेरि पनि प्रभु। र यो समय विशेष गरेर हामीले यो सङ्गतिमा गरेका सम्पूर्ण क्रियाकलापबाट तपाईँ प्रभुलाई महिमा पुगेको छ, हामी यो विश्वास गर्न चाहन्छौँ। र विशेष यो समय हामी वचनको समयमा आइपुगेका छौँ। प्रभु, हामी हप्ता दिनभरि परमेश्वर आफ्ना कति कामहरूमा, आफ्ना धन्दाहरूमा हामी व्यस्त थियौँ होला। अनि परमेश्वर, तर तपाईँ परमेश्वरको आत्मिकी भोजनको तृष्णामा हामी आज प्रभु तपाईँको चरणमा आएका छौँ। आफ्नो तपाईँ परमेश्वरले आफ्नो दास जसलाई आजको वचनको लागि तयारी गर्नुभएको छ, फेरि पनि हामी प्रार्थना गर्छौँ तपाईँको पवित्र आत्माले शिरदेखि पाउसम्मै अभिषेक गर्नुहोस्। प्रभु, तपाईँको वचन बोल्नका लागि, टुक्र्याउनका लागि पवित्र आत्माले ज्ञान बुद्धि विवेकले भरिदिनुहोस् भनी हामी प्रार्थना गर्न चाहन्छौँ। र प्रभु, जतिजना तपाईँको वचन सुन्नका लागि हामी तृषित भएर यहाँ यसरी अनि जोडिएका छौँ, हामी सबैको हृदयलाई पनि हामी तपाईँको हातमा राख्छौँ प्रभु। त्यो अनि अत्यन्तै प्रभु तपाईँ परमेश्वरले हामीलाई त्यो हृदय हालिदिनुहोस् कि हामी तपाईँको वचनलाई सहजै ग्रहण गर्न सकौँ, धैर्यतापूर्वक सुन्न सकौँ र तपाईँको वचन अनुरूपको जीवन हामी जिउन सकौँ र तृप्त हुन सकौँ भनी हामी प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद। अनि सुन्ने सुनाउने दुइटै पक्षलाई म तपाईँको हातमा राख्न चाहन्छु र बिचमा आउने सबै किसिमका बाधा अडचनलाई प्रभु येशूको नाममा टाढा राख्दै सम्पूर्ण बिन्ती प्रार्थना तपाईँ प्रभुको चरणमा राख्दै यो वचनको अनि प्रार्थना चढाउँछौँ प्रभु येशूको नाममा, आमेन।
धेरै धन्यवाद छ। धेरै धन्यवाद छ यो समय प्रार्थनाको लागि भाइहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अब हामी वचनको सेवामा प्रवेश गर्नेछौँ। हाम्रो बिचमा परमेश्वरको वचन लिएर आजको मेरो आवाज सुनिरहनु भएको छ? मेरो आवाज सुनिरहेको छ भन्ने मैले जानकारी पाएको छु। त्यस कारणले गर्दा अब हामी सिधै वचनमा प्रवेश गर्नेछौँ। हाम्रो बिचमा आज परमेश्वरको वचन लिएर आउनुभएको छ लामो समय सुर्खेत यो बेला बेलामा हजुरहरूले चाहिँ यो म्युटहरू खोलिदिनु भइरहेछ, अनम्युट गरिदिनु भएको छ, त्यस कारणले अलिकति आवाजमा डिस्टर्ब आइरहेछ। सुर्खेतमा दास हुनुहुन्छ, उहाँ आज हाम्रो बिचमा हुनुहुन्छ। युथ विथ the मिसनमा उहाँ कार्यरत हुनुहुन्छ। साथै उहाँ इतराम चर्च हुनुहुन्छ र युथ विथ the mission अहिले धेरै लामो उहाँ कार्यरत हुनुहुन्छ, तालिम दिनुहुन्छ, जवानहरूलाई शिक्षा दिनुहुन्छ, चेलापन तालिमहरू विभिन्न तालिम उहाँले सञ्चालन गर्नुहुन्छ। यो सेवकाईमा उहाँ लामो समयदेखि आबद्ध भइराख्नु भएको छ र मेरो चाहिँ अब मित्र पनि हुनुहुन्छ। हामी जवान समय सँगसँगै फुटबल खेल्ने, सँगै सेवा गर्ने, सङ्गति गर्ने गर्थ्यौँ र त्यस कारणले गर्दा मेरो मित्रको रूपमा पनि हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु वचनको सेवाको लागि। आज हाम्रो बिचमा प्रकाश बराइली हुनुहुन्छ। उहाँलाई हामी जोरदार तालीका साथमा आफ्नो ठाउँमा ताली बजाएर हामी स्वागत गर्नेछौँ।
हुन्छ, जय मसीह सबैलाई। परमेश्वरलाई महिमा भएको होस्। र तपाईँहरू सबैजना अब चाहिँ मेरो पालो हो, तपाईँले म्युट बन्द गरिदिनु होला र एकजनाले को होस्ट गराएर यदि कोही हुनुहुन्छ भने म्युट बन्द गर्ने काम गरिदिएको भए राम्रो हुन्थ्यो। कतिलाई अब यही हो, अब यो टेक्निकल कुराहरू कतिलाई थाहा नपाएर पनि यो म्युट अन गर्छु भन्दा कतिचोटि अफ हुन्छ, अफ गर्दा अन हुन्छ है, यस्तै हुन्छ। त्यस कारणले गर्दा जे होस् परमेश्वरलाई महिमा भएको होस्। र आज यस्तो यो गाह्रो परिस्थिति देशमा सारा संसार नै अहिले चाहिँ एकदम लकडाउन र एकदमै गाह्रो परिस्थितिको बाटो भएर गइरहेको अवस्थामा अनि परमेश्वरले चाहिँ आज तपाईँ र मलाई चाहिँ हामी चाहिँ म आज चाहिँ हामी कसरी आत्मिक रूपमा चाहिँ हामी आफैले आफैलाई बलियो बनाउन सक्छौँ, आत्मिक रूपमा आफैले आफैलाई परिपक्व कसरी बनाउन सक्छौँ, अथवा हामी कसरी आफैले आफैलाई उत्साहित बनाउन सक्छौँ होइन, यी दिनहरूमा हामी यति कुराहरू चाहिँ हेर्नेछौँ। विशेष गरी म चाहिँ आज मेरो बाइबलको खण्ड रहेको छ प्रेरितको 2 अध्यायको 42 पद मात्रै म हजुरहरूको बिचमा पढ्न चाहन्छु। र प्रेरित 2:42 लाई आधार गरेर मैले त्योबाट चाहिँ तीनवटा कुराहरू लिएको छु। अनि त्यो तीनवटा कुराहरूबाट म चाहिँ बिस्तारै बुँदागत रूपमा म हजुरहरूलाई आज कसरी हामी एउटा इसाईले कसरी आफैले आफैलाई बलियो बनाउने अथवा कसरी हामी आफै आफै चाहिँ एउटा असल एउटा चाहिँ वृद्धि हुन सक्छौँ यो महामारीको समयमा, गाह्रो परिस्थितिमा। यदि यो समयमा तपाईँ बिरामी हुनुभयो भने पनि तपाईँलाई घरमा आएर प्रार्थना गर्नलाई पनि डरको छ, सायद कोरोना सल्किने हो कि अथवा त्यो कोरोना नलागे पनि तपाईँलाई प्रार्थना गर्नको लागि पनि गाह्रो समय छ, अप्ठ्यारो छ। यस्तो अवस्थामा कसरी हामी आफैले आफैलाई एकदमै आत्मिक क्षेत्रमा चाहिँ मजबुत हुने, बलियो हुने भन्ने कुराहरू म बताउन गइरहेको छु। अनि यहाँ चाहिँ विशेष गरी चाहिँ प्रेरित 2:42 यसो लेखेको छ, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा लागिरहन्थे। आमेन है। अनि हामीले चाहिँ यहाँ विशेष गरी हेर्न सक्छौँ, तिनीहरू प्रेरितहरूको शिक्षा, पहिलो कुरो चाहिँ यहाँ शिक्षा। अनि त्यो शिक्षा चाहिँ के हो भने परमेश्वरको वचन। आमेन है। एउटा चाहिँ वचन अध्ययन गर्ने, वचन सिक्ने कुराहरू हामीले यहाँ देख्न सक्छौँ। अनि दोस्रो कुरो चाहिँ सङ्गति। अनि तेस्रो कुरो चाहिँ प्रार्थना। र आज चाहिँ म तपाईँहरूलाई चाहिँ विशेष गरी तीनवटा कुरा, सङ्गति, प्रार्थना र वचनले मात्रै आज तपाईँ र मेरो जीवनलाई बलवान बनाउन सक्छ, बलियो बनाउन सक्छ र तपाईँ र म बलियो हुन सक्छौँ है भन्ने विषयमा म बताउन गइरहेको छु। अब सुरुमा चाहिँ म तपाईँहरूलाई चाहिँ सङ्गति है, सङ्गति भनेको नेपालीमा चाहिँ सङ्गति भन्छ, अङ्ग्रेजीमा चाहिँ फेलोसिप भन्छ है। अनि हामी चाहिँ सङ्गति भनेको के हो भनेको, सङ्ग भनेको सँगै, गति भनेको हिँड्नु। आमेन। सङ्गति आत्मिक रूपमा हामी सबै सँगै मिलेर जानु भनेको, आत्मिक यात्रामा हामी सबैजना सँगै जानु, आत्मिक क्षेत्रमा, आत्मामा, परमेश्वरमा हामी वृद्धि हुँदै जानु। अनि यहाँ चाहिँ विशेष गरी मत्ती 18:20 यहाँ यसरी लेखेको छ, जहाँ 2 वा 3 जना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिमीहरूको माझमा उपस्थित हुनेछु। आमेन। यहाँ चाहिँ कुनै एउटा समूहलाई अङ्कित गरिएको छैन, कुनै ठुलो झुन्डलाई अङ्कित गरिएको छैन। यहाँ 2 वा 3 जना। अहिलेको सङ्गति, अहिलेको समय भनेको कहाँ हो? 2 वा 3 जना भन्दा बढी मान्छे भेला हुन सक्दैनन् अथवा भेला हुने अनुमति राज्यले हामीलाई दिएको छैन र हामी भेला हुने अवस्था पनि छैन। अनि यो कुनै दिन चाहिँ एउटा यस्तो समय आउनेछ जहाँ चाहिँ मान्छेहरू धेरै भेला भएर सङ्गति गर्न पाउने छैनन्। मेरा छोराछोरीहरू चाहिँ अलग्गै नै छ भन्ने कुरा चाहिँ सर्वशक्तिमान परमेश्वरलाई उहिले नै यो कुरा थाहा थियो। आमेन। है, पहिले नै यो कुरा थाहा थियो, परमेश्वरले योजना गर्नुभएको थियो यो कुरा। त्यस कारणले त यहाँ 2 वा 3 जना मेरो नाउँमा भेला हुने, सङ्गति भनेको के हो? भेला हुनु उहाँको नाउँमा है, आत्मामा परमेश्वरको नाउँ लिएर, प्रभु येशू ख्रीष्टको नाउँ लिएर जब हामी उहाँमा भेला हुन्छौँ, चाहे तपाईँ मण्डलीमा भेला हुनुहोस्, चाहे तपाईँ परिवारमा भेला हुनुहोस्, चाहे तपाईँ साथीभाइमा, जहाँ चाहिँ प्रभु येशूको नाउँलाई लिएर है, यहाँ त्यही कुरा भनिएको छ, जहाँ 2 वा 3 जना है मेरो नाउँ लिएर अथवा मेरो येशूको नाउँ लिएर, परमेश्वर पिता पुत्र त्रिएक परमेश्वरको नाउँ लिएर जब तपाईँ र हामी भेला हुन्छौँ, अनि त्यो बेलामा चाहिँ परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। आमेन। र तपाईँ र मसँग उहाँ बोल्नुहुन्छ। यस कारणले गर्दा अनि अर्को ठाउँमा चाहिँ अब हाम्रो सङ्गति चाहिँ कस्तो प्रकारको सङ्गति आज परमेश्वरले चाहनुहुन्छ त है, आज कस्तो प्रकारको सङ्गति आज परमेश्वरले तपाईँ र मलाई भएको चाहनुहुन्छ भन्दा अब हामी हेर्नेछौँ प्रेरितको 11:25 है, प्रेरित 10:25, सरी माफ गर्नुहोस्, हिब्रू 10:25 तपाईँ हामी हेर्नेछौँ। हिब्रू 10 अध्यायको 25 है, हिब्रू कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ एकसाथ भेला हुन नछोडौ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एकले अर्कालाई झन बढी प्रोत्साहन देऊ। आमेन। चाहे हामी ठुलो भेला भएर होस्, चाहे हामी सानो भेला भएर होस्, अनि भेला हुने, चाहे पारिवारिक भेला होस् अथवा चाहे जहाँ होस् है, तपाईँ र म चाहिँ यहाँ भनेको छ कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ एकसाथ भेला हुन नछोडौ। अनि जब तपाईँ र म प्रभु येशू ख्रीष्टको नाउँमा भेला हुन छोड्छौँ, प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्न छोड्छौँ, प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँ र म सङ्गति गर्न छोड्छौँ, अनि त्यो बेलामा तपाईँ र मेरो जीवनमा दुष्ट र शैतानले मौका पाउँछ। अनि तपाईँ र मेरो जीवनमा एकदमै अशान्ति, तपाईँ र मेरो जीवनमा निराश, तपाईँ र मेरो जीवनमा चिन्ता फिक्री हरेक प्रकारले तपाईँ र मेरो जीवनमा चाहिँ आक्रमण गर्छ। यस कारणले गर्दा पहिलो कुरो तपाईँ र मलाई आत्मिक क्षेत्रमा बलियो बनाउनुको निम्ति, तपाईँ र म आत्मामा बलियो हुनुको निम्ति तपाईँ र मलाई चाहिँ एकदमै सङ्गतिको खाँचो छ। आमेन। है, सङ्गति अहिले जुमद्वारा दिनदिनै सङ्गतिहरू भइरहेको छ है। तपाईँ जहाँ पनि जुन पनि सङ्गतिमा तपाईँ जोडिन सक्नुहुन्छ। यो एनसिएसले अहिले हरेक प्रकारको प्रत्येक दिन प्रार्थना सङ्गतिहरू आयोजना गरिएको छ, अनि जवान सङ्गतिहरू आयोजना गरिएको छ, हर प्रकारको सङ्गतिहरू आयोजना गरिएको छ, हर प्रकारको कुराहरू जुमबाट अहिले भइरहेको छ, भेला हुने कामहरू। अनि यसले चाहिँ के गर्छ भने यसले चाहिँ तपाईँ र मलाई एउटा परमेश्वरमा बलियो हुने काम गर्नुहुन्छ। आमेन। अनि त्यो सङ्गति कोसँग हुने भन्दा चाहिँ पिता, पुत्र र पवित्र आत्मा परमेश्वरसँग आज तपाईँ र मेरो सङ्गति हुनुपर्छ। जहाँ तपाईँ र म प्रभु येशू त्रिएक परमेश्वरको नाउँमा भेला हुन्छौँ, एक अर्कालाई उत्साह दिन्छौँ। अनि सङ्गति भनेको चाहिँ सँगै हुने काम, एउटा परमेश्वरसँग एउटा लगातार रूपमा एउटा सङ्गति गर्ने काम चाहिँ हो। अनि बाइबलले चाहेको सङ्गति चाहिँ कस्तो सङ्गति हो भन्दा चाहिँ पवित्र आत्माको शक्तिमा गरिने सङ्गति। हालेलुया, आमेन। सबैजनाले भन्नुहोस् आमेन। पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको सामर्थ्यमा। अनि यहाँ चाहिँ एउटा प्रेरितको पुस्तकमा चाहिँ हामीले यहाँ देख्न सक्छौँ कि एउटा असल एउटा सङ्गतिको रूप चाहिँ कस्तो हुनपर्छ अनि सङ्गतिमा चाहिँ के के कुराहरू हुनुपर्छ भन्ने कुराहरू यहाँ दिएको छ। म तपाईँहरूको बिचमा अब अलिकति तल पनि म पढ्न चाहन्छु। प्रेरित 2:42 देखि तल यहाँ छ 43 हरेकको हृदयमा भय उत्पन्न भयो, प्रेरितद्वारा धेरै अचम्मका कामहरू चिन्हहरू भए, विश्वास गर्नेहरू सबै एकसाथ बस्थे र तिनीहरू सबै थोक साझा थिए। तिनीहरूले आफ्ना मालबत्ता सम्पत्ति मालमत्ता बेचिकन जसलाई जे जे कुरा खाँचो थियो ती सबै बाँडिदिन्थे। आमेन। है, यहाँ चाहिँ के भन्छन्, जब तपाईँ र म साँचो सङ्गति परमेश्वरसँग हुन्छ, जब पवित्र आत्मासँग एक भएर, जब आत्मा र सत्यतामा एक भएर जब तपाईँ र म सङ्गति गर्छौँ, अनि त्यहाँ चाहिँ के हुन्छ भने परमेश्वरको भय तपाईँ र मेरो हृदयमा उत्पन्न हुन्छ। आमेन। हिब्रू है, परमेश्वरको भय हितोपदेश 12 है, हितोपदेश 8:13 भन्छ, परमेश्वरको भय मान्नु भनेको अहङ्कार, दुष्ट र पापलाई घृणा गर्नु हो। आमेन। पाप र अहङ्कार, दुष्ट कुरालाई घृणा गर्नु। अनि तपाईँ र म जब सङ्गतिमा जोडिन्छौँ, जब उहाँसँग जोडिन्छौँ, जब आत्मिक सङ्गतिमा तपाईँ र म जोडिन्छौँ, तब मात्रै तपाईँ र मैले दुष्ट, पाप, परीक्षा, संसारमा आउने सबै कुरालाई तपाईँ र मैले सामना गर्न सक्छौँ र त्यसलाई इन्कार गर्न सक्छौँ। आमेन। तब मात्रै है परमेश्वरको भय जब तपाईँ मेरो जीवनमा आउँछ, भय मान्छौँ, तब हामी संसारको कुराहरूदेखि हामी अलग रहन सक्छौँ। अनि दोस्रो कुरो चाहिँ त्यहाँ जब तपाईँ म साँचो सङ्गति, आत्मिक सङ्गति हुन्छ, अनि त्यहाँ चङ्गाइका कुराहरू हुन्छन्, त्यहाँ छुटकाराका कुराहरू हुन्छ, त्यहाँ आश्चर्यकर्मका कुराहरू हुन्छन्, त्यहाँ चाहिँ एकले अर्का रोगहरू निको हर प्रकारका कुराहरू, अचम्मको कामहरू हुन सक्छन्। आमेन, हालेलुया। तपाईँ परिवारमा बस्नुहोस्, आत्मामा सङ्गति, पारिवारिक सङ्गतिमा गर्नुहोस्, अनि त्यहाँ परमेश्वरको कामको अचम्मको छुटकाराको कामहरू तपाईँको परिवारमा हुन सक्छ। अनि यस कारणले गर्दा पहिलो कुरो तपाईँले मेरो आत्मिक क्षेत्रमा हामी कसरी आफैले आफैलाई बलियो बनाउने, कसरी हामी बलियो हुने भन्दा एक नम्बरमा छ साँचो आत्मिकी सङ्गतिले अथवा साँचो आत्मिकी सङ्गतिले, साँचो आत्मिकी भेलाले बलियो बनाउन सक्छ छ।
Bluetooth AUX mode.
अनि दोस्रो कुरो चाहिँ हो प्रार्थना। हालेलुया। छ प्रार्थना छ शक्ति, छैन प्रार्थना छैन शक्ति। आज तपाईँले मैले कति प्रार्थना गरेका छौँ? के आज तपाईँले मेरो प्रार्थना गर्ने समय, आज मैले कति विश्वासीहरू देख्छु टिकटकमा है, 24 घन्टा टिकटकमा नाचिरहेका हुन्छन् है।
टिकटकमा नाचिरहेका हुन्छन्, फेसबुकमा, विभिन्न इन्टरनेटहरूमा, फिल्महरूमा हामी हेरिरहेका हुन्छौँ। त्यो गर्नुका सट्टा हामी प्रार्थनामा समय बिताउनुपर्छ। आमेन। छ प्रार्थना छ शक्ति, छैन प्रार्थना छैन शक्ति। जति धेरै तपाईँ मेरो प्रार्थना गर्छौँ, जति तपाईँ म जति धेरै प्रार्थना गर्छौँ, त्यति तपाईँहरूमा आत्मिक रूपमा वृद्धि हुँदै जान्छौँ। आमेन। है, प्रार्थना चाहिँ परमेश्वरसँग कुराकानी गर्नु, प्रार्थना भनेको परमेश्वरको आवाज सुन्नु, प्रार्थना भनेको परमेश्वरसँग नजिक हुनु। जब तपाईँ हामी प्रार्थना लिएर परमेश्वरको नजिक जान्छौँ, परमेश्वरसँग हुन्छौँ, अनि त्यो बेलामा परमेश्वरको उपस्थिति तपाईँ मैले हाम्रो जीवनमा चाल पाउन सक्छौँ। आमेन। अनि यो समयमा प्रार्थना चाहिँ एकदमै जरुरी छ अनि एकदमै साँचो रूपले आज परमेश्वरले तपाईँ र मैले प्रार्थना गरेको परमेश्वर चाहनुहुन्छ। अनि पहिलो थेसलोनिकी 5:16 र 17 म हजुरहरूको बिचमा पढेर सुनाउन चाहन्छु। तपाईँले बाइबल छ भने तपाईँले निकाल्न सक्नुहुन्छ सबैजनाले। पहिलो थेसलोनिकी 5 को, यहाँ म्युट कसको अन भइरहेको छ, त्यस कारणले गर्दा तपाईँले अफ गरिदिनु होला कृपया। यहाँ चाहिँ अलिकति आवाज, बच्चाको आवाज आइरहेको छ है, अनि तपाईँले कृपया सहायता गरिदिनु होला। मैले अघि भनिहालेँ, यो समय चाहिँ मेरो पालो हो, तपाईँको पालो होइन, तपाईँको सुन्ने पालो हो। यहाँ भनेको छ, सधैँ आनन्दित रहु, निरन्तर प्रार्थना गरिरह, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। आमेन। आज परमेश्वरको इच्छा के हो भने सधैँ आनन्दित रहने र निरन्तर प्रार्थना गरिरहने है। परमेश्वरसँग निरन्तर एकले अर्काको लागि अन्तर्विन्ती प्रार्थना गर्ने, एक अर्काको लागि छुटकाराको प्रार्थना गर्ने, एक अर्काको लागि, आफ्नो लागि, आफ्नो लागि, अरूको लागि, मण्डलीको लागि, मण्डलीको पास्टरको लागि, लिडर्सको लागि हामीले लगातार रूपमा प्रार्थना गरिरहनुपर्छ। किन प्रार्थना गर्ने? सबै परिस्थितिमा। तपाईँलाई थाहा छ अहिलेको परिस्थिति भनेको तपाईँहरूमा सँगै भेट हुने, सँगै बसेर प्रार्थना गर्न सक्ने परिस्थिति छैन है। भेट्न पो तपाईँहरू मलाई दिएको छैन, सँगै बस्न पो दिएको छैन, तर प्रार्थना गर्न त रोकेको छैन नि। आमेन। सङ्गति गर्न त रोकेको छैन नि। त्यस कारणले गर्दा लगातार हामी सङ्गतिमा, लगातार हामी प्रार्थनामा लागिरहौँ प्रियहरू। म उत्साह दिन चाहन्छु, जति धेरै हामी प्रार्थनामा समय बिताउँछौँ त्यति धेरै नै तपाईँ मेरो आत्मिक वृद्धि हुन्छ। प्रार्थनाले तपाईँ मेरो आत्मिक वृद्धि गराउँछ। र तपाईँले लुका 18:1 जब हेर्नुहुन्छ भने येशू ख्रीष्टले एउटा दृष्टान्त भन्नुभएको छ, तिनीहरू कहिले पनि निराश नहुन् र सधैँ प्रार्थना गरिरहन् भन्ने हेतुले उहाँले एउटा दृष्टान्त भन्नुभयो है। हेरौँ है हामीले, तिनीहरू कहिले पनि निराश नहुन् अथवा चिन्तित नहुन्, सधैँ प्रार्थना गरिरहन् गरेर। हेर्नुहोस् त, तपाईँ र म निराश हुनुको, तपाईँ र मसँग यो छैन, ऊ छैन, तपाईँ र मसँग खानेकुरा छैन, रुपियाँ पैसा छैन, बेरोजगार छौँ छैन भन्नुको साटो तपाईँ प्रार्थना गर्नुहोस्। आमेन। परमेश्वरले तपाईँको निम्ति ढोकाहरू खोल्नुहुन्छ। तपाईँ प्रार्थना गर्नुहोस्, प्रार्थनामा लाग्नुहोस्, माग्नुहोस् परमेश्वरसँग भनेको छ। मत्ती 7:7 तल के भनेको छ? माग त तिमीलाई दिनेछ, खोज त तिमीले भेटाउनेछौ, घचघचाउ त तिमीहरूको निम्ति उगारिनेछ। जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले घचघचाउँछ त्यसको निम्ति उगारिनेछ। आमेन। अनि प्रार्थना, अनि जब हामी तपाईँ र हामीले एफिसी 6:18 जब तपाईँले हेर्छौँ भने पवित्र आत्मामा प्रार्थना गर है, सबै सन्तहरूको लागि पवित्र आत्मामा प्रार्थना गर भन्ने कुराहरू त्यहाँ बताइएको छ। म तपाईँहरूको बिचमा 18 र 19 फेरि पनि प्रेरित के अरे एफिसी 6:18 र 19 म हजुरहरूको बिचमा पढेर म यहाँ चाहिँ सुनाउन चाहन्छु। यहाँ यसरी लेखिएको छ, प्रेरित 6:18, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। आमेन। आज परमेश्वरले चाहनु भएको कुरा के हो भने सब समय, सारा समय चिन्ता गर्नुको साटो, फिक्री गर्नुको साटो, अरू बाँकी समयमा समय दिनुको साटो तपाईँ र म चाहिँ प्रार्थनामा समय बिताउँ। तपाईँलाई कतिजनालाई थाहा छ, हामीले चाहिँ एउटा प्रार्थना योद्धा ग्रुप भनेर सुरु गरेका छौँ। अनि कतिजना चाहिँ तपाईँ त्यो प्रार्थना योद्धामा हुनुहुन्छ। लगभग हाम्रो 24 घन्टा राति 12, 1 बजे, 2 बजेसम्म पनि त्यहाँ प्रार्थना हुन्छ। अनि हरेक हाम्रो आदरणीय पास्टर प्रेम त्यहाँ हुनुहुन्छ अनि त्यहाँ जोडिनु भएको छ। अनि त्यहाँ चाहिँ लगभग सुरु सुरुमा हाम्रो कोरोनाको लिस्टमा थुप्रै लगभग 200 जस्तो, 180-90 जना जस्तो प्रार्थना लिस्टमा हुनुहुन्थ्यो। अहिले चाहिँ हामीले लगातार रूपमा प्रार्थना गर्दै जाँदा अहिले हाम्रो आधा लगभग 120, 118 जना दिनमा 2 जना 3 जना त्यहाँ चाहिँ निको भइरहनु भएको छ। आमेन, हालेलुया। यसरी जब हामीले लगातार रूपमा प्रार्थना गर्दै जान्छौँ अनि परमेश्वर, तपाईँ र मेरो काम चाहिँ के हो? प्रार्थना गर्ने हो। अनि परमेश्वरले आफ्नो तरिकाले काम गर्नुहुन्छ। जब तपाईँहरूमा प्रार्थना गर्न छोड्छौँ त्यहाँ आश्चर्य कर्म हुन छोड्छ। जब तपाईँहरूमा प्रार्थना गर्न सुरु गर्छौँ त्यहाँ आश्चर्य कर्म हुने सुरु हुन्छ। आमेन। यस कारणले गर्दा भनेको छ माग त तिमीलाई दिनेछ। यस कारणले यहाँ सबै सन्तहरूको निम्ति हर समय तिमीहरू चाहिँ के गर, पवित्र आत्मामा सतर्क भएर तिमीहरू चाहिँ पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले के लगनशील र सतर्क भएर आत्मामा प्रार्थना गर, सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहो है। यहाँ चाहिँ एउटा प्रार्थना गरिरहो भन्ने चाहिँ एउटा शब्द, गरिरहो भन्ने शब्द, अनि गरिरहो भन्ने कुरा चाहिँ त्यो नरोकिने कुरा हो, निरन्तर भइरहने कुरा हो है। अनि बाइबलमा हामीले देख्न सक्छौँ दानिएल भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो जसले दिनमा 3 पटक उहाँले लगातार रूपमा परमेश्वरसँग प्रार्थना गर्नुहुन्थ्यो। अनि दानिएलको 6 अध्यायमा त्यही प्रार्थना गरेको कारणले गर्दा उनी सिंहको खोरमा लैजान्छन्। त्यही प्रार्थनाको कारणले गर्दा सिंहको मुख बन्द भएको छ। आमेन, हालेलुया। अनि प्रार्थनामा चाहिँ एकदमै ठुलो शक्ति छ। जब तपाईँमा प्रार्थना गर्न सुरु गर्छौँ तपाईँहरूमा आत्मिक क्षेत्रमा बढ्न सुरु गर्छौँ। हालेलुया, आमेन भन्नुहोस् सबैजनाले। जब हामी प्रार्थना आत्मिक सङ्गति गर्न सुरु गर्छौँ तपाईँहरूमा बढ्न सुरु हुन्छ। जब तपाईँ र म आत्मिक रूपमा प्रार्थना गर्न, आत्मामा प्रार्थना गर्न सुरु हुन्छौँ तपाईँहरूमा बढ्न सुरु हुन्छ। तपाईँ मेरो जीवनमा चङ्गाई, छुटकारा, आश्चर्यकर्म अनि समस्या, हर प्रकारका संसारिक बोझाहरूदेखि तपाईँ मैले छुटकारा पाउन सक्छौँ। आमेन। दोस्रो कुरा चाहिँ प्रार्थनामा चाहिँ एकदमै ठुलो शक्ति छ लगातार रूपमा। अनि अर्को ठाउँमा पनि म तपाईँ फिलिपी 4 अध्याय पनि म पढ्न चाहन्छु। 4 को 5 देखि म यहाँ पढ्न चाहन्छु। तिमीहरूको सहनशीलता सबै मानिसलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। हालेलुया, आमेन है। फिलिपी 4 को फेरि हामीलाई 5 पदले र 6 पदले पनि हामीलाई यहाँ के भन्नुहुन्छ भने तिमीहरूले लगातार निरन्तर तिमीहरू चाहिँ एका दुसराको लागि प्रार्थना गर्दै जाऊ है। हरेक कुरामा तिमीहरू प्रार्थना गर्दै जाऊ निवेदन साथ है, परमेश्वरमा बिन्ती गर। अनि 7 पदले चाहिँ हामीलाई उत्तर दिनुहुन्छ। 7 पदमा र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। हालेलुया, आमेन। सबैजनाले भन्नुहोस् आमेन है। जब तपाईँ र म प्रार्थना गर्छौँ, त्यसले चाहिँ तपाईँ मेरो हृदयमा शान्ति, परमेश्वरको शान्तिले तपाईँ मेरो हृदय भरिन्छ। आमेन। परमेश्वरको शान्तिले तपाईँ मेरो हृदयमा भरिपूर्ण गर्नुहुन्छ र येशूमा उहाँले तपाईँ मलाई रक्षा गर्नुहुन्छ। हालेलुया। आज तपाईँ मेरो रक्षा, तपाईँ मेरो सुरक्षा त के रहेछ? प्रार्थना रहेछ। बाइबलमा पनि प्रार्थनाद्वारा मोशाले लाल समुद्रलाई दुई भाग गरेका छन्। प्रार्थनाद्वारा चट्टानबाट पानी निस्किएको छ। प्रार्थनाद्वारा ती विपत्तिहरू आएको छ, धेरै अचम्म कामहरू भएको छ। शद्रक, मेशक, अबेदनको प्रार्थनाद्वारा आगोको भट्टीबाट बचाइएका छन्। हालेलुया, आमेन है। आगोको भट्टीबाट बचाइएका छन्। प्रार्थनाद्वारा प्रभु येशू ख्रीष्टले नै है 5000 मानिसलाई ती 5वटा रोटी र 2वटा माछाद्वारा खुवाउनु भएको छ। हालेलुया, आमेन होइन। यस कारणले गर्दा अनि छ प्रार्थना छ शक्ति, छैन प्रार्थना छैन शक्ति। यस कारणले एकदमै पवित्र आत्मामा प्रार्थना, एकले अर्काको लागि प्रार्थना, अन्तर्विन्ती प्रार्थना, व्यक्तिगत प्रार्थना एकदमै खाँचो छ। र हामी चाहिँ मण्डली यो समयमा लगातार रूपमा एक अर्काको लागि प्रार्थनामा लागिरहौँ, लागिरहनको लागि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। अनि अर्को कुरा छ, पहिलो कुरो भयो सङ्गति, आत्मामा सङ्गति। दोस्रो कुरामा छ आत्मामा प्रार्थना, र तेस्रो कुरा छ वचन अध्ययन। हालेलुया, शिक्षा, वचन है। तेस्रो कुरा छ वचन अध्ययन गर्ने बानी। तपाईँहरू म लकडाउनमा यो समयमा तपाईँले कति बाइबल पढ्नुभयो, कति पढ्दै हुनुहुन्छ? तपाईँले आफैले आफैलाई जाँच्नुहोस्। मैले चाहिँ अहिले यो मत्तीको पुस्तकदेखि भ्याएर प्रकाश पुस्तकसम्म पढेर फेरि अहिले यो यशैयाको पुस्तकबाट पढ्दैछु। र आज चाहिँ मैले दिनदिनै मैले 1 अध्याय, 2 अध्याय, 3 अध्याय भ्याएसम्म मैले पाठ गर्दै पढ्दै गएको छु। जब तपाईँ बाइबल पढ्न सुरु गर्नुहुन्छ, तपाईँ बढ्न सुरु गर्नुहुन्छ। आमेन, हालेलुया। है, सबैजनाले भन्नुहोस्, जब तपाईँ बाइबल पढ्न सुरु गर्नुहुन्छ, बढ्न सुरु हुनुहुन्छ। जब तपाईँ बाइबल पढ्न छोड्नुहुन्छ, तपाईँ घट्न थाल्नुहुन्छ। हेर्नुहोस् है, आत्मामा तपाईँ घट्न थाल्नुहुन्छ, विश्वासमा घट्न थाल्नुहुन्छ। जब बाइबल पढ्न सुरु गर्नुहुन्छ अनि तपाईँ बढ्न सुरु गर्नुहुन्छ, आत्मामा बढ्नुहुन्छ, तपाईँ फाइनेन्सियल क्षेत्रमा बढ्नुहुन्छ, तपाईँ व्यापारिक क्षेत्रमा बढ्नुहुन्छ, होइन? अनि त्यो कुरा कहाँ पाउँछौँ हामीले, होइन? त्यो कुरा कहाँ पाउँछौँ भन्दा यहोशूको 1 अध्यायमा तपाईँले पाउनुहुन्छ। यहोशूलाई परमेश्वरले भन्नुभएको छ, तँ व्यवस्थाको पुस्तकबाट देब्रेतिर दाहिनेतिर नलाग, तैँले दिनरात त्यसमा ध्यान गर्नु, दिनरात व्यवस्था तेरो ओठमा, है, ओठबाट नहटाउनु है। यहाँ म्युट कसको अन भएको छ, म्युट बन्द गरिदिनुहोस् है। व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्,
तेरो ओठबाट
दिन रात ध्यान गर्नु र त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तँ जहाँ गए पनि त सफल हुनेछस्। आमेन, हालेलुया। है, अनि आज तपाईँ र म सफल, तपाईँ र म परिपक्व, तपाईँ र म आत्मिक कसरी बन्न सक्छौँ भन्दा चाहिँ परमेश्वरको वचनले मात्रै तपाईँ र मैले यो संसारमा अधिकार गर्न सक्छौँ। परमेश्वरको वचनले मात्रै आज तपाईँ र म परिपक्व र हामी अघि बढ्न सक्छौँ। अब म तपाईँहरूको बिचमा मत्ती 4 अध्यायको 1 देखि 11 सम्म म पढ्न चाहन्छु। कसरी प्रभु येशूले आफ्नो जीवनमा वचनलाई कसरी चलाउनु भयो, कसरी वचनको शक्तिलाई, वचनको अधिकारलाई उहाँले चाहिँ प्रयोग गर्नुभयो भन्ने कुराहरू म तपाईँको बिचमा पढ्न चाहन्छु। तपाईँले मत्तीको 4 अध्यायमा पनि त्यो कुरा पाउनुहुन्छ र लुकाको 4 अध्यायमा पनि त्यो कुरा पाउनुहुन्छ। यस कारणले गर्दा म पढ्न चाहन्छु। तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन 40 रात उपवास बसिसकेपछि भोकाउनु भयो। तब परीक्षा गर्नेले उहाँलाई आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस्। अनि येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक जीवित वचनले बाँच्दछ। आमेन। आज तपाईँ र मलाई बचाउनको निम्ति, तपाईँ र म जीवित रहनको निम्ति तपाईँ र मलाई यो परमेश्वरको वचन, परमेश्वरको बाइबल वचनले एकदमै खाँचो छ। अनि वचनले मात्रै तपाईँ र मलाई बलियो बनाउन सक्छ र वचनले मात्रै तपाईँ र म जीवित रहन सक्छौँ। तपाईँ र मैले खाना कतिचोटि खान्छौँ यो लकडाउनको बेलामा? लकडाउनको बेलामा तपाईँहरूलाई त कस्तो भएको छ थाहा छैन, मलाई चाहिँ धेरै भोक लाग्छ। बिहान खायो, म दिनमा 4 पटक खान्छु है। तपाईँले पनि खानुहुन्छ होला घर बसी बसी, किनकि यो कोरोनालाई जित्ने भनेको के हो? यो खानै हो, डाइटै हो। जति खानुभयो, जति हरियो तरकारी, भिटामिन, फलफुल खानुभयो, त्यति तपाईँको इम्युनिटी पावर बढ्छ, त्यति तपाईँ रोगसँग लड्ने क्षमता बढ्छ। अनि डक्टरले पनि त्यही भन्छ, सबै कुरालाई यो रोगलाई जित्नको लागि के हो? खाने हो। अनि यो कुरा चाहिँ हाम्रो आदरणीय पास्टर प्रेमले यो कुरा महसुस गर्नुभयो, यो दिनमा कति खानुभयो होइन, खाने हो। हामीले शारीरिक भोजन त्यसरी खान्छौँ भने आत्मिक भोजन हामीले कति खाएका छौँ, कति पढेका छौँ है। म तपाईँलाई उत्साह दिन चाहन्छु। तब दियाबलसले पवित्र नगर सहर नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्, किनभने लेखिएको छ, उहाँले आफ्ना दूतद्वारा दूतको जिम्मामा तिमीलाई र तिमीलाई आफ्ना हात हातै थाप्नुहुनेछ, न त तिम्रो खुट्टा ढुङ्गामा बजाइनेछ। येशूले भन्नुभयो, लेखिएको छ, तैँले आफ्ना परमप्रभु परमेश्वरको परीक्षा नगर्नु। आमेन है। अनि दुष्टले चाहिँ फेरि बाइबल देखायो, किनकि दुष्टलाई पनि यो बाइबल थाहा छ, वचन थाहा छ, लेखिएको छ, तिमी यहाँबाट हाम फाल, तिम्रो स्वर्गदूतले तिमीलाई थाम्नेछन्। तर येशूले भन्नुभयो, तैँले आफ्ना परमप्रभु परमेश्वरको परीक्षा नगर्नु। आमेन। तैँले आफ्ना परमप्रभु परमेश्वरको तैँले परीक्षा नगर। अनि फेरि दियाबलसले भन्यो, फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर सबै राज्यहरू र वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँ घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने म यो सब थोक तपाईँलाई दिनेछु। अनि धेरै पटक संसारको कुराले चाहिँ तपाईँ र मलाई असल लोभ लालच कुरा देखाउँछ, एडभर्टाइज गर्छ। हेर्नुहोस्, अनि यहाँ चाहिँ प्रभु येशूलाई पनि एडभर्टाइज गरेको छ।
संसारमा भएका एडभर्टाइजहरू छन् नि, यति राम्रो हुन्छ, फिल्मभन्दा पनि एडभर्टाइज धेरै राम्रो हुन्छ, चिटिक्क परेको हुन्छ, यस्तो राम्रो सिनहरू हालेको हुन्छ एडभर्टाइज, किनकि मान्छेलाई मोहित गराउनुको निम्ति, मान्छेलाई लट्ठ बनाउने। तपाईँले कुनै पनि स्याम्पू सरफको एडभर्टाइज हेर्नुहोस्, कुनै पनि कुराको हेर्नुहोस्, मोबाइलको एडभर्टाइज हेर्नुहोस्, कति राम्रो हुन्छ। अनि त्यही एडभर्टाइजमा मानिस मक्ख भएर अनि त्यो सामान किन्न जान्छन्। अनि दुष्टले पनि यहाँ प्रभु येशूलाई चाहिँ एडभर्टाइज गरेको छ, तिमीलाई सारा वैभव देखाएको छ, संसारको असल कुरोहरू देखाएको छ र भनेको छ तिमीले मलाई दण्डवत गर्यौ भने मैले तिमीले देखेको सबै कुराहरू तिमीलाई दिनेछु। सायद तपाईँ र म यो लकडाउनमा छौँ, यो समयमा तपाईँ र म भित्र सेवा सङ्गति गर्न पाएका छैनौँ। के दुष्टले आज तपाईँ र मेरो जीवनमा यस्तै प्रकारको एडभर्टाइजहरू गरिरहेको छ कि तपाईँ र मलाई पनि संसारका कुराहरू देखाएको छ कि, लोभ र लालचहरू देखाएको छ कि, हरेक कुराहरू तपाईँ र मलाई देखाएको छ कि? आज तपाईँहरूमा एकदम होसियारी हुनुपर्छ। र तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखेको छ तैँले आफ्ना परमप्रभु परमेश्वरलाई मात्रै दण्डवत गर्नु, आमेन, र उहाँको मात्र सेवा गर्नु। हालेलुया। है, परमेश्वरको वचनको मात्रै आज तपाईँ र मैले सेवा गर्नुपर्छ र उहाँलाई दण्डवत गर्नुपर्छ। अनि जब तपाईँ र मैले प्रेरितको 2:42 तल पढ्दै गयौँ भने यी कुराहरू हामीले देख्न सक्छौँ। उनीहरूले आराधना गरे गरे एकै मनको भएर उनीहरू प्रशंसा गरे, परमेश्वरलाई दण्डवत गरे, परमेश्वरको नाउँलाई उचाले। यस कारणले गर्दा आज तपाईँ र मेरो जीवनमा आज यी तीनवटा कुराहरू यदि तपाईँ र मेरो जीवनलाई यो तीनवटा कुरामध्ये यदि एउटै कुरामा पनि तपाईँ र म चुक्यौँ भने, प्रियहरू, यो तीनवटा कुरामध्ये तपाईँ र म एउटै कुरामा चुक्यौँ भने कहीँ न कहीँ तपाईँ र मेरो आत्मिक जीवनमा खोट लाग्नेछ। हेर्नुहोस्, तपाईँ र मेरो प्रार्थना र बाइबल अध्ययन राम्रो छ, तर हामी सङ्गतिमा बस्ने मनै गर्दैनौँ भने पनि के भयो त? तपाईँ र म वृद्धि हुन सकेनौँ। त्यस कारणले गर्दा तपाईँ र म आत्मिक रूपमा वृद्धि हुनको निम्ति, आत्मामा शक्तिशाली हुनको निम्ति, परमेश्वरमा बलवान हुनको निम्ति, परमेश्वरमा शक्तिशाली हुनको निम्ति यी तीनवटा कुराहरूलाई सिरपोर गरेर, यी तीनवटा कुरालाई वृद्धि गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको जीवन चाहिँ आशिषित हुनेछ। भजन सङ्ग्रह 1 अध्यायले भन्छ, धन्य हो त्यो मानिस जो दुष्टको सल्लाहमा बस्दैन, गिल्ला गर्नेहरूको बैठकमा बस्दैन, र त्यसले दिनरात परमप्रभुको व्यवस्थामा मनन गर्छ र त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, त्यसको पात कहिले पनि ओइलाउँदैन र त्यसले सबै ऋतुहरूमा त्यसले फल दिन्छ र त्यसले जे पनि गर्छ त्यो सफल हुन्छ। आमेन, हालेलुया। यस कारणले गर्दा प्रियहरू, सङ्गति बिना, प्रार्थना बिना, अनि वचन अध्ययन बिना, वचन बिना तपाईँ र म कहिले पनि सक्सेस हुन सक्दैनौँ र सफल हुन सक्दैनौँ। एउटा सफल विश्वासी, एउटा सफल आत्मिक विश्वासी, एउटा सफल तपाईँ र मेरो विश्वासलाई बलियो बनाउनु निम्ति यी तीनवटा कुराहरू तपाईँ र मेरो जीवनमा एकदमै बलियो छ, एकदमै बलवान छ। एकदमै म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँले यी कुराहरू तपाईँले घोषणा गर्नुहोस्। अनि जब तपाईँलाई थाहा छ, तपाईँले पहिलो सामुएलको 17 अध्यायमा जब दाउद भन्ने एकजना व्यक्तिलाई गोलियतले 40 दिन 40 रातसम्म उनीहरूलाई त्यहाँ चाहिँ भन्छ, यदि कोही तिमीहरू इजरायलमा कोही छ भने मसँग लड्न आऊ है, म तिमीहरूलाई मार्छु एकदमै 40 दिनसम्म। अनि दाउद राजा चाहिँ अनि गोलियतसँग लड्नको निम्ति जानुहुन्छ परमेश्वरको शक्तिमा। हालेलुया, वचनको शक्तिमा। अनि दाउदले भन्छन्, त्यो मानिसले चाहिँ इजरायलका परमेश्वर, जीवित परमेश्वरको अपमान गरेको छ है, परमेश्वरको वचनको उसले अवहेलना गरेको छ, म जान्छु अनि त्यससँग लड्छु। अनि साउल राजाले भन्छन्, ओहो त्यो त त्यति ठुलो छ, तिमी नजाऊ, त्यो त एकदमै दैत्य हो, त्यसले त जस्तोलाई पनि मार्न सक्छ। अनि दाउद राजाले भन्छन्, हेर्नुहोस्, म जब भेडा चढाउन गएको थिएँ, मैले धेरै बाघहरूलाई, भालुहरूलाई, जङ्गली जनावरहरूलाई मैले मारेको छु, जङ्गली जनावरहरूलाई मैले मारेको छु। यस कारणले म आज यो दैत्यलाई म मार्नको निम्ति जानुपर्नेछ। अनि उनी परमेश्वरको वचनमा भरोसा गरेर, परमेश्वरको वचनमा विश्वास गरेर जानुहुन्छ त्यो गोलियतलाई मार्नको निम्ति। अनि साउलले ल ठिकै छ, त्यसो भए तिमी जाऊ त भनेर हात हतियारहरू दिन्छन्। उनी साना होचो भएको कारणले गर्दा ती हात हतियार उनलाई काम लाग्दैन र उनी खोलामा जान्छन् र 5वटा चिल्ला चिल्ला ढुङ्गा लिएर त्यो गोलियतलाई मारेर जान्छन्। अनि गोलियतले भन्छ, ए दाउद त कस्तो मूर्ख मानिस, त म कुकुर हो र तैँले मलाई ढुङ्गा लिएर तैँले मार्न आएको छस्। अनि जब एउटा मात्रै ढुङ्गा जब गोलियतमाथि प्रहार गरिन्छ अनि गोलियतको निधारमा त्यो ढुङ्गाले लाग्छ र त्यो दैत्य त्यहाँ पल्टिन्छ अनि गोलियतकै तरबार थुतेर अनि उसको घाँटी काटेर अनि दाउद राजाले मार्नुहुन्छ, विजय दिनुहुन्छ। यस कारणले गर्दा यो संसारमा भएका हर प्रकारका तपाईँ मेरो जीवनमा पनि आज यस्ता थुप्रै प्रकारका गोलियतहरू छन् जसले तपाईँले मलाई प्रार्थना गर्न दिँदैन, जसले तपाईँले मलाई सङ्गति गर्न दिँदैन, जसले तपाईँले मलाई बाइबल पढ्न दिँदैन, जसले तपाईँले मेरो आत्मिक उन्नति हुन दिँदैन, जसले तपाईँ मेरो परिवारमा झैझगडा छ, जसले तपाईँले मेरो जीवनमा अशान्ति छ, आर्थिक अभाव छ, समस्या छ, निराश छ, चिन्ता फिक्री, यी सबै गोलियातहरूलाई मार्नको निम्ति परमेश्वरको जीवित वचनलाई हतियार बनाउनुहोस्। परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ। आमेन, हालेलुया। सबैजनाले भन्नुहोस् आमेन है, आमेन है, हालेलुया, प्रेज the Lord. अनि परमेश्वरले आज तपाईँ र मेरो जीवनमा यो तीनवटा क्षेत्रमा वृद्धि हुँदै गयो भने परमेश्वरले तपाईँ मलाई आशिष दिनुहुनेछ। म अब तपाईँलाई भन्छु अनि तपाईँले मेरो पछि पछि म्युट अन गर्नु पर्दैन, तपाईँ म्युट घोषणा गर्नुहोस् है। म भन्छु, एउटा कोटेसन मैले तयार गरेको छु, तपाईँले भन्नुहोस् अनि तपाईँले मेरो पछि पछि भन्नुहोस् र हामी प्रार्थना गर्नेछौँ है त। हुन्छ, जब तपाईँ सङ्गति गर्न सुरु गर्नुहुन्छ तपाईँ बढ्न सुरु गर्नुहुन्छ। भन्नुहोस् त, जब सङ्गति आत्मामा सङ्गति गर्न सुरु गर्नुहुन्छ म बढ्न सुरु गर्नेछु भन्नुहोस्। म आत्मामा सङ्गति गर्न सुरु गर्नेछु, म बढ्न सुरु गर्नेछु भनेर भन्नुहोस्। आफैले आफैलाई छातीमा हात राखेर है, छातीमा हात राखेर अनि भन्नुहोस्, म आत्मामा प्रार्थना गर्न सुरु गर्नेछु, म बढ्न सुरु गर्नेछु, म विजय पाउन सुरु गर्नेछु भनेर भन्नुहोस् है। र म अब वचन अध्ययन गर्न सुरु गर्नेछु, वचन पढ्न सुरु गर्नेछु, म बढ्न सुरु गर्नेछु भनेर भन्नुहोस्। यो कुरालाई डिक्लेयर गर्नुहोस्, यो कुरालाई घोषणा गर्नुहोस् तपाईँको जीवनमा, यो कुरालाई तपाईँले विश्वास गर्नुहोस् प्रियहरू। अनि तपाईँ र मेरो जीवनमा एउटा असल ख्रिस्टको योद्धा, असल विश्वासी, असल अनि जस्तोसुकै योभन्दा लामो, जति लामो लकडाउन भए पनि, जति लामो समयसम्म देश बन्द भए पनि परमेश्वरले तपाईँ मलाई भोको राख्नुहुन्न, परमेश्वरले तपाईँ मलाई जुटाउनुहुन्छ। यी तीनवटा कुराहरू तपाईँ मेरो जीवनमा तपाईँलाई थाहा छ। भजन सङ्ग्रह 23 अध्यायमा दाउद राजाले भनेका छन्, मेरा शत्रुहरूको सामुने उहाँले मलाई भोज तयार गर्नुभएको छ। हालेलुया। आज तपाईँले मेरो घरमा भोज पाएका छन्। हालेलुया। हप्तामा एकपटक, दुई पटक, तीन पटक मासुहरू पाएका छन्, हो कि होइन? पाएका छ कि नै? आमेन। खानु भएको छ कि नै? तपाईँ मलाई हरेक कुराहरू खाएका छौँ। आमेन। हरेक कुराहरू प्रभुले तपाईँ मलाई जुटाउनु भएको छ। हालेलुया। अनि तपाईँ मेरो शत्रुको अगाडि भोज तयार गर्नुहुने जीवित परमेश्वर आज तपाईँ र मसँग हुनुहुन्छ भने हामी किन डराउने, किन निराश हुने, किन हामी गर्ने? यस कारणले गर्दा तपाईँ बढ्न सुरु गर्नुहोस्, तपाईँ सङ्गति गर्न सुरु गर्नुहोस्, पारिवारिक सङ्गति गर्न सुरु गर्नुहोस्, जुममा सङ्गति गर्न सुरु गर्नुहोस्, तपाईँ बाइबल पढ्न सुरु गर्नुहोस्, तपाईँहरू सङ्गति गर्न सुरु गर्नुहोस् र तपाईँहरू बढ्न सुरु गर्नुहुनेछ। र म आज परमेश्वरको जीवित वचन यहीँनिर राख्दै हामी सबैजनाले एकछिन म्युट अन गरौँ र हामी परमेश्वरलाई धन्यवाद दिउँ। यो कुरालाई हामी डिक्लेयर गरौँ, घोषणा गरौँ, परमेश्वरसँग प्रार्थना गरौँ र त्यसपछि बाँकी समय म आदरणीय पास्टर प्रेम पैलकोटीलाई दिनेछु र उहाँले लिनुहुनेछ। हालेलुया। ओ रियान्दा रबा खिरालामा सेतेरेमा को रियान्दा रबा सा। प्रभु येशू, आज तपाईँको जीवित वचन हाम्रो बिचमा मण्डलीमा आएको छ। यो तीनवटा क्षेत्रमा वृद्धि हुनको निम्ति हामी आत्मिक क्षेत्रमा बलियो भएको, आत्मिक क्षेत्रमा वृद्धि भएको तपाईँ चाहनुहुन्छ प्रभु। हामी आत्मामा बलवान भएको तपाईँ चाहनुहुन्छ, परिपक्व भएको तपाईँ चाहनुहुन्छ। अनि यो तीनवटा क्षेत्रमा प्रभु आज यो मण्डलीलाई वृद्धि हुनको निम्ति वचन अध्ययनहरू जुमद्वारा वचन अध्ययनहरू सुरुवात हुन सकोस्, जुमद्वारा प्रार्थना सङ्गतिहरू सुरुवात हुन सकोस्, जुम सङ्गतिहरू और अझै बाक्लो रूपमा सङ्गति, घरेलु सङ्गतिहरू जुमद्वारा सुरु हुन सकोस्। अनि भेटघाटहरू एक ठाउँ भेला हुन नछोड भन्नुभयो। दिनहरू खराब भएका छन्, अझै धेरै खराब दिनहरू आएको छ। हे पिता, प्रभु तपाईँको नाउँमा हामी एकसाथ भएर भेला हुन, प्रार्थना गर्न, वचन पढ्न प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। ओ रियान्दा लबा खिरा रमा सेदरे बको। ओ प्रभु धन्यवाद छ आजको सङ्गतिको लागि, वचनको लागि तपाईँलाई धन्यवाद दिन्छु। तपाईँलाई महिमा होस् प्रभु। तपाईँ बोल्नुभयो, यो मण्डलीमा आफै बोल्नुभएको छ, म होइन, तर प्रभु तपाईँ परमेश्वर आफै भएर बोल्नुभएको लागि तपाईँलाई धन्यवाद चढाउँदै सम्पूर्ण यो वचनको भागहरू तपाईँको हातमा राख्छु। आशिष दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, म प्रकाश बराइली हजुरको बिचबाट आजको वचन यहीँनिर राख्दै बिदा हुन चाहन्छु। जय मसीह, गड ब्लेस you.
परमप्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। र यदि तपाईँको केही प्रार्थनाको विषयहरू छ भने हाम्रो प्रार्थना योद्धामा ग्रुपमा तपाईँको प्रार्थनाको विषयहरू फाल्नुहोस्, हामी तपाईँहरूको लागि लगातार रूपमा प्रार्थना गर्नेछौँ। हुन्छ, धन्यवाद, जय मसीह।
धेरै धेरै
हुन्छ, म आदरणीय मित्र पास्टर प्रेम बैलकोटीलाई यो समय दिन्छु, उहाँले लिनुहुनेछ बाँकी समय।
धेरै धेरै धन्यवाद छ आदरणीय हाम्रा प्रकाश बराइली सरलाई, जसले सुर्खेत लगायत जुम्लामा लामो समय बसेर सेवा गर्नुभयो र नेपालैभरि उहाँ चाहिँ विभिन्न विषयमा टिचिङ पनि दिनुहुन्छ र आज हाम्रो मण्डलीको सेवामा जुम सेवामा आएर हामीलाई यो समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो वचनको लागि, यो उत्साहपूर्ण वचनको लागि, आशिषित वचनको लागि धेरै धेरै धन्यवाद। तपाईँको सेवामा परमेश्वरले प्रशस्त प्रशस्त रूपमा आशिष गर्नुभएको होस्। हामी हजुरको लागि पनि प्रार्थनामा सम्झिनेछौँ। धेरै धन्यवाद छ। मण्डलीको सेवा छोडेर पनि हाम्रो सेवामा जोडिदिनु भयो, यसको लागि धेरै प्रभुले हजुरको परिवार, सेवकाई सबै कुरामा प्रशस्त आशिष गर्नुभएको छ। यतिखेर अब हामी अन्तिम समयमा आइपुगेका छौँ, सेवाको अन्तिम समयमा। कारणले गर्दाखेरि हामी केही प्रार्थनाका विषयहरू छन् भने, र अर्को कुरा अघि उहाँले भनि पनि सक्नुभएको छ, उहाँहरूले चाहिँ प्रार्थनाका योद्धाहरू भन्ने एउटा ग्रुपहरू, मेसेन्जर ग्रुप पनि छ। तपाईँ त्यहाँ हुनुहुन्छ भने प्रार्थनाका विषय त्यहाँ सेयर गर्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ निरन्तर त्यहाँ प्रार्थना गरिराख्नु भएको हुन्छ, हरेक विषयहरूलाई उठान गरेर प्रार्थना गर्नुहुन्छ। त्यस कारणले प्रार्थनाका विषय त्यहाँ राख्नु पनि तपाईँले मेसेन्जरमा लेखेर अथवा भोइसद्वारा भएर तपाईँले चाहिँ प्रार्थनाका विषय राख्न पनि सक्नुहुन्छ। हुन्छ, यो केही तपाईँको एकदमै महत्त्वपूर्ण प्रार्थनाका विषयहरू छन् भने तपाईँ राख्न सक्नुहुन्छ। र यो समयमा हामी अन्तिम प्रार्थना गर्नेछौँ। त्यसपछि तपाईँहरूको केही प्रार्थनाका विषयहरू छन् भने राख्न सक्नुहुन्छ।
जय मसीह पास्टर बुवा, अनि मेरो आमाको लागि पनि प्रार्थना गरिदिनु होला, प्रेसरको।
तपाईँको कता छ त भिडियो नै आएन, कता हुनुहुन्छ?
हजुर पास्टर बुवा।
हजुर हजुर हजुर,
अनि प्रेसर कारण एकदमै धेरै चक्कर आइरहेको छ भन्नुहुन्छ, अनि धेरै कमजोरी छ उहाँको चाहिँ, प्रार्थना गरिदिनु होला।
एकदम आमाको लागि हुन्छ। हामी भाइ सन्देशको आमाको लागि प्रार्थनामा सम्झिनेछौँ। उहाँलाई चक्कर लाग्ने, प्रेसर लो हुने यस्तो खालको भइराखेको छ। उहाँको लागि हामी प्रार्थनामा निरन्तर सम्झिराखेका छौँ, हामी प्रार्थना गर्नेछौँ। त्यस्तै अरू कसैको प्रार्थनाका विषयहरू यदि छन् भने तपाईँले राख्न सक्नुहुन्छ छ, नत्र हामी अन्तिम प्रार्थनामा जानेछौँ। एउटा मैले यहाँ चाहिँ प्रार्थनाको विषय पाएको छु। धनसरा कटेलको पेट दुखेको छ, उहाँको लागि र अमृत कटेलको लागि प्रार्थना गरिदिनु होला भनेर लेख्नु भएको रहेछ।
यो
जय मसीह, मेरो विषयमा हजुरहरूले फेरि पनि गरिदिनु म आग्रह गर्छु।
भन्नुहोस् भन्नुहोस्।
डर लाग्ने, अब त्यो निद्रामा अलिक जल्किने समस्या छ, त्यसलाई प्रार्थना गरिदिनु होला।
उहाँ हुनुहुन्छ भाइ बखत हुनुहुन्छ, बखत नेपाली, दैलेखबाट दुल्लुबाट हुनुहुन्छ। उहाँ अहिले निरन्तर प्रार्थनामा आउनुभएको छ। उहाँलाई चाहिँ अहिले पनि दुष्ट आत्माले उहाँलाई धेरै समस्या भएको थियो, अहिले पनि उहाँलाई डर लाग्ने त्यस्तो भइराख्ने रहेछ। उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। कोही अरू कोही हुनुहुन्छ? हाम्रो इन्द्र भाइले केही भन्न लाग्नु भएको हो कि कसो? ठिक छ, हुन्छ। अहिलेको लागि प्रार्थनाका विषय यति नै रहेका छन् र हामी प्रार्थना गर्नेछौँ। र त्योभन्दा अघि हामी अर्को कुरा, एउटा प्रार्थनाको विषय पनि आएको रहेछ। हाम्रो जेठा बुवा भनेर कसले लेख्नुभयो?
जय मसीह। मेरो हात दुखिरहेका छन्, हात अनि अलिक काम, आत्मा काम छ, थरथरी उठ्ने, त्यसको लागि प्रार्थना गरिदिनु होला।
हजुर हजुर, हुन्छ। अनि यहाँ यसै गरी भाइ गोपालले च्याटमा लेख्नु भएको छ, हाम्रो जेठा बुवा भन्नुभएको छ, जेठा बुवा आमाको लागि प्रार्थना गरिदिनु होला, उहाँले विश्वास गर्न सक्नुभएको होस् भनेर भन्नुभएको छ। त्यसैले प्रार्थना हामी गर्नेछौँ। हाम्रो भाइ गोपालको जेठा बुवा जेठी आमाले विश्वास गर्न सक्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। धनसरा कटेल, अमृत कटेलको लागि, बलबहादुर नेपालीज्यूको लागि, बखत नेपालीको लागि हामी प्रार्थना गर्नेछौँ र यी सबै प्रार्थनाका विषयहरू समेटेर हामी प्रार्थना गर्नेछौँ। त्योभन्दा अघि एउटा हामी
सबैजनालाई जय मसीह।
हजुर, जय मसीह, जय मसीह छ।
विशेष गरी म मेरो शरीरको लागि म बिमारी भएर इन्डियामा आएको छु औषधि गर्न। अनि मैले जो चेक गरे पनि राम्रो रिपोर्ट आउन सकेको छ। छिटोभन्दा छिटो म निको भएर घर फर्किन सकौँ भनेर प्रार्थना गरिदिनु होला सबैले। अब यहाँ अब सङ्गति पनि जाने काहीँ छैन, अब चर्च कहाँ छ के छ थाहा छैन। अनि त्यही भएर आज अनलाइन ग्रुपमा जोडिएको। अनि मेरो लागि मेरो निम्ति प्रार्थना गरिदिनु। अनि बाबालाई मात्रै लिएर आएको छु, छोरी त घरमै छ। अनि मलाई छिटोभन्दा छिटो जे पनि बिमार देखिएको होस् त्यो परमेश्वरको प्रार्थनाले निको हुन सकेकोस् भनेर सबैले प्रार्थना गरिदिनु होला।
धन्यवाद। निर्मला हुनुहुन्छ, उहाँ अहिले इन्डियामा जानुभएको छ उहाँको श्रीमानसँग, उहाँको उपचारको लागि, उहाँको लागि प्रार्थनामा सम्झिनेछौँ निर्मला बहिनीको लागि। आउनुहोस्, हामी अन्तिम प्रार्थनाभन्दा अघि हामी अन्तिम भजन गाउनेछौँ। हे हाम्रा स्वर्गमा बस्नु नाम। हजुर हजुर हजुर, जय मसीह।
म यामकुमारी बोलेको।
हजुर भन्नुहोस्।
घर परिवार इन्डियामा छ, त्यसको निम्ति अनि यो कुमल इन्डिया जाने भनेको छ, त्यसको काम जुट्न सकोस् भनेर घरको आर्थिकको निम्ति प्रार्थना गरिदिनु होला।
ल हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हाम्रो याम कुमारीज्यूले आफ्नो छोराहरूको लागि, आफ्नो घर परिवारको लागि प्रार्थनाको विषय राख्नुभएको छ। हामी प्रार्थनामा सम्झिनेछौँ। त्योभन्दा अघि
सबैलाई जय मसीह। मेरो पनि प्रार्थना गर्नु होला। मेरो दुखिरहेको छ, मेरो श्रीमान परदेशमा जानुभएको छ, उहाँको लागि र मेरो घर परिवारको लागि।
ल, तपाईँको लागि, तपाईँको श्रीमानको लागि पनि हामी प्रार्थना गर्नेछौँ, तपाईँको परिवारको लागि।
Hello, hello.
हुन्छ, हामी यसै गरी गोपालले आफ्नो मम्मीको लागि पनि प्रार्थना गरिदिनु होला भन्नुभएको छ। उहाँको टाउको दुखिरहेको छ अरे, हामी गोपालको मम्मीको लागि पनि हामी प्रार्थना गर्नेछौँ। हामी अन्तिम भजन हामी गाउँछौँ। 520 स्वर्गमा बस्नुहुने पिता।
तपाईको राज्य आओस्, तपाईको राज्य आओस्, तपाईको हालेलुया। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। यतिखेर हाम्रो यो लाइट सिस्टम एकदमै आज धेरै धोका दिइरहेको छ लाइटले। ठिकै छ, हामी अन्तिम प्रार्थनामा आइराखेका छौँ, त्यसैले हामी यो अन्तिम प्रार्थना गर्नेछौँ। अहिले भर्खरै विभिन्न प्रार्थनाका विषयहरू राखिएका छन्, यी सबै प्रार्थनाहरूलाई हामी सम्झनेछौँ। साथै हामी अन्य केही अरू प्रार्थनाका विषयहरूलाई पनि राख्दै हामी अन्तिम प्रार्थना, आजको सेवाको अन्तिम प्रार्थना गर्दै आजको सेवालाई यहीँ समापन गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। अति उच्चमा विराजमान हुने परमेश्वर पिता, हामी तपाईँ जिउँदो परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हामी तपाईँ परमेश्वरलाई आदर गर्दछौँ, किनकि तपाईँ हिजो, आज र भोलि सदा सर्वदा एक समान हुनुहुँदछ। तपाईँ परमेश्वर हिजो पनि सामर्थ्य परमेश्वर हुनुहुन्थ्यो, आज पनि तपाईँ सामर्थ्य परमेश्वर हुनुहुन्छ र भोलि पनि तपाईँ हाम्रो बिचमा, हाम्रो जीवनमा सबै कुरा गर्न सामर्थ्य हुनुहुन्छ। प्रभु, तपाईँ यहोवा राफा भएर हामीलाई निको पार्न सामर्थ्य हुनुहुन्छ। तपाईँ हामीलाई यहोवा शालोम भइकन हामीलाई सुरक्षा दिन सामर्थ्य हुनुहुन्छ। तपाईँ सर्वव्यापी भइकन हाम्रो बिचमा सधैँभरि हामीलाई सहायता गर्नुहुन्छ। हामी जिउँदो तपाईँ महान परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँ महान परमेश्वरकै आदर, प्रशंसा अनि महिमा, इज्जत हामी सम्मान तपाईँलाई हामी दिँदछौँ। धन्यवाद छ परमेश्वर पिता। हाम्रो प्राण, आत्मा र शरीरबाट, तन, मन र धनबाट, यी सबै कुराबाट परमेश्वर पिता तपाईँ केवल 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 तपाईँ परमेश्वरलाई महिमा आदर पुगेको होस्। अनि हाम्रो प्रभु, हामी घर घरमा भए पनि इन्टरनेटको माध्यमबाट हामी सँगै जुट्न सकेका छौँ। यतिका जनहरू, यतिका जनाहरू फेरि जुटेर तपाईँ परमेश्वरलाई आदर गर्न पाएका छौँ। हे परमेश्वर, हामी तपाईँ जिउँदो परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरकै आदर, महिमा, प्रशंसा होस्। र यो विशेष गरिकन अहिले विभिन्न प्रार्थनाका विषयहरू आएका छन्, यी सबै प्रार्थनालाई तपाईँको चरणमा राख्छौँ। आदरणीय बलबहादुर मामाज्यूको लागि हामी प्रार्थना गर्छौँ। उहाँको जुन परमेश्वर पिता विभिन्न उहाँको पाखुरा दुखिराखेको छ, पाखुरा दुख्ने समस्या भइरहेको छ, येशूको रगतमा हामी उहाँको पाखुरा दुख्ने, शरीर दुख्ने सबै येशूको नाममा निको होस् भनिकन हामी घोषणा गर्दछौँ। यसै गरी परमेश्वर पिता उहाँको यसै गरी बखत भाइ जो डरको आत्मा उसमाथि छ, अन्धकारको शक्तिले डरको आत्मा ल्याएको छ, येशूको रगतमा, येशूको नाउँमा हामी डरबाट हामी छुटकाराको घोषणा गर्दछौँ। भाइ बखतलाई पूर्ण रूपमा चङ्गाई गर्नुहोस्। भाइ बखतको जीवनबाट भएर दुल्लु क्षेत्रमा, त्यो दुल्लुको ठाउँमा प्रभु तपाईँ साक्षीको काम गर्नुहोस्, उदयको काम गर्नुहोस्, हाम्रो प्रार्थना बिन्ती गर्न चाहन्छौँ। त्यसै गरी सुशील दाजुको लागि उहाँको शरीरमा दुख्ने, अप्ठ्यारो हुने यी सबै कुराबाट परमेश्वर आफ्नो छोरालाई चङ्गाई गर्नुहोस्। येशूको रगतमा, येशूको नाउँमा उहाँलाई चङ्गाईको घोषणा गर्दछौँ, छुटकारा माग्दछौँ, चङ्गाई माग्दछौँ। धन्यवाद छ परमेश्वर पिता। र यसै गरी हाम्रो प्रार्थना र बिन्ती छ परमेश्वर, अनि धनसरा कटेल, परमेश्वर पिता अमृत कटेल जो बिमार हुनुहुन्छ प्रभु, तपाईँको छोरीलाई तपाईँको सामर्थ्य हातले छोइदिनुहोस् प्रभु। उहाँलाई जे बिमारी छ उहाँलाई परमेश्वर तपाईँ जान्नुहुन्छ, तपाईँको सामर्थ्य हातले छुनुहोस्। तपाईँको रगतको सामर्थ्यमा हामी चङ्गाईको घोषणा गर्दछौँ। आफ्नो छोरीलाई, आफ्नो छोरालाई चङ्गाई गर्नुहोस्। यसै गरी परमेश्वर भाइ गोपालले आफ्नो जेठा जेठी आमाको लागि प्रार्थनाको अनुरोध गर्नुभएको छ। उहाँले प्रभुलाई चिन्न सक्नु भएको होस् भन्ने छ प्रभु। त्यस कारण हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको अनुग्रहमा तपाईँले सहायता गर्नुहोस्। उहाँहरू सबैजनाले तपाईँ जिउँदो परमेश्वरलाई चिन्न, विश्वास गर्न सक्नुभएको हाम्रो प्रार्थना, हाम्रो बिन्ती छ। यसै गरी हाम्रो प्रार्थना र बिन्ती गर्न चाहन्छौँ यस घडी परमेश्वर पिता अहिले भाइ गणेशको लागि प्रार्थना गर्नु अनुरोध छ। भाइ गणेश अहिले इन्डिया जानुभएको छ, तपाईँको अनुग्रह होस् प्रभु, उहाँलाई राम्रो प्रकारले त्यहाँ काम मिल्न सकोस्, रोगबाट, सङ्क्रमणबाट, सबै शक्तिहरूबाट बचाउनुहोस्, हाम्रो प्रार्थना बिन्ती गर्न चाहन्छौँ। र यसै गरी निर्मला बहिनी जो उपचारको लागि अहिले इन्डियामा हुनुहुन्छ आफ्नो श्रीमानसँग, उहाँलाई तपाईँको सुरक्षा माग्दछौँ। उहाँको राम्रो उपचार हुन सकोस्, राम्रो डक्टर मिल्न सकोस्, राम्रो औषधिहरू हुन सकोस्। त्योभन्दा पनि मुख्य कुरा परमेश्वर पिता तपाईँ नै औषधि हुनुहुन्छ, तपाईँ परमेश्वर चङ्गाईका दाता हुनुहुन्छ। त्यस कारणले आफ्नो अनुग्रहमा आफ्नो छोरीलाई छुनुहोस् र चङ्गाई गर्नुहोस्, हाम्रो प्रार्थना बिन्ती छ। धन्यवाद छ प्रभु। हाम्रा सम्पूर्ण कतिजना प्रार्थना विषय राख्न पाउनु भएन होला, सबैमाथि तपाईँको अनुग्रह कृपा हुन सकोस्। हाम्रो भाइ गोपालको मम्मी बसन्ती बैलकोटीको टाउको दुख्ने समस्या छ, येशूको रगतमा उहाँको टाउकोमा हामी येशूको रगत लगाउँदछौँ र उहाँको टाउको दुख्ने समस्या हटेर जान सकोस्। येशू ख्रीष्टको पवित्र रगतमा हामी घोषणा गर्छौँ, तपाईँको पवित्र नाउँमा हामी घोषणा गर्दछौँ। यसै गरी परमेश्वर पिता हाम्रो प्रार्थना र बिन्ती छ प्रभु, हाम्रो मण्डलीका सम्पूर्ण वृद्ध, जवान, बालक प्रत्येकको जीवनमा तपाईँको हस्तक्षेप रहेको होस्। हरेकलाई तपाईँको अनुग्रह माग्छौँ, सुरक्षा माग्छौँ, सहायता माग्छौँ। रोग बिमारमा समस्यामा हुनुहुन्छ भने निको पार्नुहोस्, चङ्गाई गर्नुहोस्। हामी तपाईँको चङ्गाईको हात पसार्नुहोस् भनिकन हामी प्रार्थना बिन्ती गर्न चाहन्छौँ। शाखा मण्डली विभिन्न ठाउँमा भएका शाखा मण्डलीमा तपाईँ हुनुहोस्, तातोपानी, फलाटे, अनि परमेश्वर दैलेखमा, बर्दियामा र यसै गरी परमेश्वर पिता रुकुममा, सल्यानमा भएका सबै शाखाहरूमा तपाईँको अनुग्रह होस्। त्यहाँ तपाईँ परमेश्वरको सुरक्षा रहेको होस्, त्यहाँ तपाईँको सहभागिता सधैँभरि रहोस्, हाम्रो प्रार्थना बिन्ती छ। धन्यवाद दिन्छु प्रभु, धन्यवाद चढाउँछौँ। देश विदेश प्रदेश हुनेहरूमाथि तपाईँको अनुग्रह सुरक्षा हामी माग्दछौँ। धन्यवाद प्रभु। देश विदेशबाट जहाँ जहाँबाट जोडिनु भएको छ हरेकलाई तपाईँ आशिष गर्नुहोस्, हरेकको जीवनमा हुनुहोस्, हरेकको समस्यामाथि विजय दिनुहोस् भनी बिन्ती प्रार्थना गर्छौँ। यहाँ कतिजना हामीसँगै हुनुहुन्छ, हरेकमाथि तपाईँ हुनुहोस्, हरेक तपाईँका छोराछोरीहरूमाथि तपाईँको कृपा, अनुग्रह, सुरक्षा, सहायता हामी माग्दछौँ। धन्यवाद छ परमेश्वर पिता। सबै प्रार्थनाहरूलाई हामी तपाईँ प्रभुको चरणमा राख्न चाहन्छौँ, तपाईँको अनुग्रह, तपाईँको सहायता माग्न चाहन्छौँ। धन्यवाद दिँदछौँ परमेश्वर पिता। देशमा अहिले कोरोना सङ्क्रमणले गर्दाखेरि देश अहिले एकदमै ठुलो चपेटामा परेको छ, समस्याभित्र छ परमेश्वर। त्यसकारण हामी विशेष प्रार्थना गर्न चाहन्छौँ। देशका प्रत्येक हाम्रा चाहिँ प्रत्येक व्यक्तिहरूमा तपाईँको अनुग्रह होस्, प्रत्येकलाई तपाईँ सहायता गर्नुहोस्, प्रत्येकलाई तपाईँ सुन्नुहोस्, प्रत्येकलाई तपाईँको संरक्षण हामी माग्दछौँ। धन्यवाद परमेश्वर पिता। सबै प्रार्थनाहरूलाई, सबै बिन्तीहरूलाई हामी तपाईँ प्रभुको चरणमा राख्न चाहन्छौँ। धन्यवाद प्रभु। कतिजना सङ्गति जोडिन सक्नु भएन, ती प्रियहरूमा पनि तपाईँको अनुग्रह, सहायता, सुरक्षा होस्। हालेलुया। धन्यवाद। कतिजना अहिले यो अन्तिम प्रार्थनामा हुनुहुन्न र पनि आफ्नो अनुग्रहको सुरक्षाको वर्षा सधैँभरि आफ्नो छोराछोरीमाथि रहिरहोस् हाम्रो प्रार्थना छ। धन्यवाद छ परमेश्वर। यी सबै प्रार्थनाहरूलाई हामी तपाईँको चरणमा राख्दै सम्पूर्ण प्रार्थना चढाउँदछौँ। अब परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता आज, भोलि अनि तपाईँको दोस्रो आगमन नभएसम्म अनि मण्डली परिवार हामी प्रत्येकसँग सदा एक समान रूपमा भएको सबैले एकसाथ भनेछौँ, आमेन।
जय मसीह सबैलाई।
जय मसीह।
आशिष दिनुभएको।
जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह।
ल, हामी पास्टरलाई जय मसीह भनौँ। पास्टर जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह, सबैजनालाई जय मसीह है।
जय मसीह पास्टर बुवा, गुरुआमा, हाम्रो पारीको मामा माइजूलाई पनि जय मसीह छ है। जय मसीह। हाम्रो शेरबहादुर सर जय मसीह छ, उहाँको सम्पूर्ण परिवारलाई। नरेश दाजु जय मसीह। दाजु बधाई छ, राम्रो देखिन्छ डेकोरेसन।
जय मसीह।
जय मसीह, जय मसीह। प्रकाश भाइ जय मसीह।
जय मसीह दाइ, जय मसीह दाइ।
के छ, के हुँदैछ जिन्दगीमा? जय मसीह, जय मसीह।
मामा माइजू जय मसीह।
जय मसीह दाइ, जय मसीह। हजुर।
लाइभमा हालिरहेको छु।
ल धन्यवाद।
अनि लाइभमा हालिरहेको छु।
धन्यवाद। ल धन्यवाद।
अनि
धन्यवाद।
पक्का रिमोट फालेर चाहिँ ब्याट्री हाल्नुपर्छ।
कसले भन्नु फाल्यो? कसले भन्नु? ए मैले फालेँ?
मैले
मैले चाहिँ फालेँ? मैले फालेँ? हँ? पुरा मनमा त खतरा छ नि त फेरि।